अब नयाँले के गर्छन्, अनुभव छैन भन्नुहुन्छ। ए बाबा, पुरानोको अनुभव काम लाग्छ र? पुरानोको अनुभव केमा थियो? घुस खानु मात्रै थियो नि। राष्ट्रपति चल्ने भनेको प्रधानमन्त्रीको सल्लाहमा हो हाम्रो व्यवस्थामा, होइन? यो कुनै पार्टीका चाहिने यो पार्टीका कोट लागेका हनुमानहरू तपाईँले भन्नुभयो नि, तिनको सल्लाहमा चल्ने होइन क्या। राष्ट्रपतिले अरूको सल्लाहबाट चल्ने होइन, त्यो व्यवस्थै छैन हामी कहाँ। बडो जुक्ति साथ चाहिँ नि फेरि यिनी षड्यन्त्रमा लागेर होइन त्यो पुरानोलाई चाहिँ ल्याउने मात्रै लागेको छ। 4036 वर्षको फुलबारी त भने, त्यसपछि भनेको कुरा मान्छे सम्झिँदैन।
हजुर
त्यसपछि के भन्छ त, 4036 वर्ष फुलबारी सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। विकास भन्दैमा चाहिँ सबै राम्रो हुँदैन क्या, सुविकास पनि हुन्छ, कुविकास पनि हुन्छ। विकास सुविकास छुट्याउनु पर्ने छ यहाँ है। हामी कहाँ धेरै कुविकास भए क्या। नाना माना र छाना भन्छ नि, यो तिनवटा कुरा चाहिँ पुग्नु पऱ्यो क्या। भन्ने मार्क्सवाद, भन्ने बीपीको समाजवाद, भन्ने माओवाद, अनि गर्ने दलालवाद। मान्छे भन्ने बेला चाहिँ चिन पनि त पुँजीवादी भइसक्यो, होइन, फरक छ, फरक। राजनीति गर्नेहरूले व्यापार गर्दैन। घर बन्यो अरे, ए बाबा खेतीयोग्य जमिनमै घर बनाउनु पर्थ्यो त, अरू ठाउँमा बन्दैन थियो त। बजार भन्ने चिज चाहिँ के हो भने यो सैतानी जाँतो हो अरे क्या, नागरिकलाई पिसेर श्रमिक भनेर निकालिदिन्छ अरे क्या। हाम्रो अवस्था चाहिँ अहिले के छ भने अहिले परिवर्तनको फेरि सङ्घारमा उभिएका छौँ हामी है। अब कसरी जान्छ त्यो पछि कुरा गरौँला अहिले है। अहिलेको सरकारले एउटै काम गरे पुग्छ, भ्रष्टाचार चाहिँ निर्मूलीकरण, म नियन्त्रण भन्दिनँ। काङ्ग्रेस एमाले त भ्रष्टाचार नियन्त्रण गरेको थियो, आफ्नो नियन्त्रणमा राखेर भ्रष्टाचार गरेको थियो। भ्रष्टाचार निर्मूलीकरण गर्नमा यिनले लाग्यो भने यिनले अर्को 20 वर्ष खान्छन्। त्यो भ्रष्टाचार के हो भने कानुन तोडेर भ्रष्टाचार हुँदैन क्या, त्यो प्युनले गर्ने भ्रष्टाचार हो। गिरिजाप्रसाद कोइराला भ्रष्टाचारी हुन् भन्ने त त्यसमा तपाईँ हामीलाई शङ्का छैन नि, होइन? र तपाईँलाई थाहा छ एउटा कुरा, गिरिजा कोइरालाले कुनै पनि फाइलमा चाहिँ त्यो भ्रष्टाचार हुने फाइलमा सही चाहिँ गरेका छैनन् क्या। जेनजी आन्दोलनलाई बेकुफ बनाउन सबभन्दा ठुलो योगदान गरेको राष्ट्रपति रामचन्द्र पौडेल। जोगाएँ मैले यो भ्रष्ट व्यवस्था मैले जोगाएँ, किन यो भ्रष्ट व्यवस्थाबाट मैले फाइदा पाएको छु। न्यायालयमा नियुक्ति भएपछि गएर बल्खुमा दाम राख्न गए होइन न्यायाधीशहरूले, बिर्सिनुभयो त। डोजर लाउनु पर्ने त्यहाँ छ क्या, हो त्यहाँ पनि डोजर लाउनुपर्छ मेरो भनाइ त। अब यो डोजर लायो यो ठिक भएर भन्ने चाहिँ नि यो पार्टी परस्त पत्रकार, पार्टी परस्त चाहिँ नि यिनीहरूले कराउँदै गर्छन्, रोदन गर्दै गर्छन्, गर्न दिनुहोस्, त्यो केही पनि फरक पर्दैन। पैसा भन्ने कुरा त परापूर्वकालदेखि नै थियो होइन, ढुङ्गा युगदेखि नै थियो। मान्छेले राम्रो ढुङ्गा साट्थे होइन, त्यो नै पैसा थियो होइन। त्यो पैसा भन्ने कुरो त पहिलेदेखि थियो, तर पुँजी थिएन क्या। तपाईँको समाजवाद कहाँ गयो, माओवाद कहाँ गयो, मार्क्सवाद कहाँ गयो? नेपाली जनतालाई धोका दिए होइन, यो चाहिँ विश्वासघात गरे। नेपालीले लगानी गर्न नचाहेको ठाउँमा यो विदेशी लगानी गर्न आउँछ क्या? बेकुफ हो विदेशी। नेपाल सरकारले नेपाल सरकारको निकायलाई लाइसेन्स दिएन अरे बुढी गण्डकीको बनाउनु, पत्याउनुहुन्छ?
सर नमस्कार, हार्दिक स्वागत छ।
जय होस्।
अब यहाँसँगको कुराकानी सुरुवातमा चाहिँ अहिले पछिल्लो समय एक खालको आन्दोलन भयो, तत्पश्चात नयाँ सरकार, चुनाव पछाडि एउटा सरकार आएको छ, उसलाई एक खालको हुटुटी छ र जनतालाई पनि हामी सधैँ एकै परिदृश्यमा रहनु पर्यो कि क्या हो भन्ने खालको छ र ठ्याक्कै 2/3 करिबन बहुमत दिएर यो सरकारलाई पठाएका छन् र यो सरकारले आफ्नो कोणबाट काम पनि गर्दैछ। तर अब यो सरकार अथवा यो दल जसले अहिले आइपुग्यो, 2-3 वर्ष अगाडि यो गठन हुँदै गर्दा 80 वर्षका बुढाहरूले यो देशको भाग्य भविष्य कोर्दैनन्, हामी कोर्छौँ भनेर आएका थिए। र अहिले यो म्यान्डेट लिएर जनताबाट आउँदै गर्दाखेरि एक खालको विकासको मोडल हजुरले नजिकबाट नेपाललाई निहाल्दै आउनुभएको छ। विभिन्न शासन व्यवस्था हामीले झेल्यौँ, अहिले चाहिँ युवाहरूको यो चाहिँ अब बिल्कुलै शासन सत्तामा अनुभव नभएका व्यक्तित्वहरूले शासन अहिलेको दिनमा सञ्चालन गरिरहेको परिस्थिति छ। नयाँ सरकारको यो अवस्थाभित्र विकासको जुन जनताको तीव्र चाहना छ त्यसमा नेपालमा के हुँदै नभएको हो कि, पहिला कस्तो थियो र अहिले जुन एक खालको हुटुटी छ, यो हुटुटीभित्र कस्तो के गर्दै अगाडि बढिनु पर्ला, कस्तो लाग्छ हजुरलाई विकासको मोडलबाट यहीँबाट?
यो विकासकैबाट कुरा गरौँ है। अब नयाँ आएका छन् होइन, अब नयाँ त आउनुपर्ने बेला भइसक्यो पनि थियो होइन। यी 35 वर्षसम्म एकै व्यक्तिहरूले त्यो पार्टी चाहिँ कब्जा गरेर बसेका हुन्। नेपाली भोटरले तिनलाई, यिनी मात्रै होइन, नेपाली भोटरले नै यिनलाई बिदा गरिदिए हो कि है। यो चाहिँ बडो राम्रो पक्ष हो। अब नयाँले के गर्छन्, अनुभव छैन भन्नुहुन्छ। ए बाबा, पुरानोको अनुभव काम लाग्छ र? पुरानोको अनुभव केमा थियो? घुस खानु मात्रै थियो नि है, त्यो यिनमा नभएकै राम्रो कि पहिलो कुरो त। अब अरू विकास कसरी गर्छन् भन्ने कुरामा म चाहिँ केमा आज तपाईँसित गफ गर्न खोजेँ भनेदेखि चाहिँ नि यो विकास भन्ने चिजै चाहिँ नि होइन, कताबाट आयो, के आयो होइन, यो यसलाई कसरी हेर्ने होइन, बजारले मात्रै विकास गर्छ कि सरकारले गर्नुपर्ने हो कि होइन, यो चाहिँ नि हाम्रा नागरिक अभियन्ताहरूले गर्नुपर्ने हो कि के हो विकास भन्ने कुरा त्यहाँ अलिकति फर्केर हेर्न पर्ने छ क्या है। अब अहिले आएकाहरूले के गर्छन् त्यो उनको जिम्मा हो, त्यतापट्टि म जान्न है। तर यो विकासलाई हेर्दाखेरि चाहिँ नि सबभन्दा पहिले त के भन्नुपर्छ भन्दाखेरि चाहिँ नि अहिलेसम्म भएका धेरै तथाकथित विकासहरू नेपालमा चाहिँ त कुविकास भयो नि त। विकास भन्दैमा चाहिँ सबै राम्रो हुँदैन क्या, सुविकास पनि हुन्छ कुविकास पनि हुन्छ है। उदाहरण दिने हो भनेदेखि त्यो डोजरले खनेको बाटो हरेक वर्ष पहिरो जाँदाखेरि चाहिँ त्यसको खर्च मेन्टेन गर्न नसक्ने, पहाड हाम्रो वातावरण सबै खत्तम हुने हो। मान्छेलाई गाउँमा पहुँच चाहिन्छ होइन, तर त्यो पहुँच त यो डिजेल बाल्ने चाहिने ट्रकले मात्र ल्याउनु त होइन नि, रोपवेले पनि ल्याउँछ।
हजुर, हो,
रोपवेको त्यो वातावरणीय पदचाप एकदम कम हुन्छ होइन, त्यो पहाडै स्खलन भएर चाहिँ नि पहिरो गएर चाहिँ नि तल बाढी आउने ऊ आउने त्यो त ल्याउँदैन नि रोपवेले। र फेरि रोपवे भने नेपालको जलविद्युतबाट चल्छ क्या है। अब डिजेल भने चाहिँ नि उही खाडी मुलुकबाट होर्मुजबाट आउनुपर्ने उसबाट चल्छ हो कि होइन है।
हजुर।
त कुन केलाई विकास भन्ने, केलाई कुविकास भन्ने, केलाई सुविकास? म त रोपवेलाई सुविकास भन्थेँ, किन त्यसले त सामान ओसार्छ सस्तोमा। फेरि त्यो बनाउन त बाटोभन्दा त कति गुणा, 4 गुणा है कति सस्तो पर्दो रहेछ होइन, त्यो 8 गुणा छिटो बन्दो रहेछ, किन एकै सिजनमा बन्छ क्या त्यो त, ड्याङ ड्याङ त्यो टावर हालेर चलाइदियो भने हुन्छ। त्यस्तै चाहिँ नि त्यसले ऊर्जा खपत गर्ने चाहिँ नि डिजेलभन्दा आधा ऊर्जा खपत गर्दो रहेछ, त्यो पनि नेपाली जलविद्युत क्या। भनेपछि यो त सुविकास हो नि। फेरि यो सुविकास कहिले आएको थियो भन्दाखेरि चाहिँ चन्द्र शमशेरको पालामा 100 वर्ष अगाडि आएको थियो। गएको वर्ष हामी दुई चारजना यो रोपेको कुरा गर्नेहरूले शतवार्षिकी मनायो कि मनायो, 5-6 जना बस्यौँ, रोएर बस्यौँ, अगाडि बढेको छैन भन्ने
अहिले यो सरकारले खै बनाउने कि भन्ने गाईगुई चाहिँ सुन्निया छ, खै थाहा छैन।
छ होइन। तर कसरी बनाउने, के का लागि बनाउने भन्ने अझ क्लियर छैन कि। खालि त्यो मनोकामना सनकामना बनाएर पुग्दैन, त्यो पनि राम्रो हो होइन, त्यो चल्या छ, तिनीहरू पनि राम्रै चलेका छन् अहिले होइन। तर बनाउनु पर्ने के भने सामान ओसार्ने चाहिँ नि खालि त्यो जुन ट्विन छ नि हो, ट्विनलाई चाहिँ तपाईँ पहाडको टुप्पामा पठाउनुहोस् र त्यसलाई चाहिँ चलाउने चाहिँ नि जलविद्युतको चाहिँ नि मोटरले चलायो भनेदेखि त्यो त एकदम सुविकास हुन्छ। मान्छेले सामान बोकेर हिँड्न त जति पनि हिँड्छ नि, गोर्खाली बाटोमा हिँड्छ नि, के छ फरक होइन, माथि तल गरिरहन्छ। सामान ओसार्नु हो के होइन, तपाईँको चाहिँ दैनिकी चाहिँ नि चामलका बोरा, यो चाहिँ नि सिमन्टीका बोरा, यी सब ओसार्न त असाध्यै रोपेले चल्यो भने कुरो सिद्धिहाल्यो नि तपाईँको होइन। भने विकास सुविकास छुट्याउनु पर्ने छ यहाँ है। हामी कहाँ धेरै कुविकास भयो क्या है। अब त्यसको परिणाम हामी भोगिरहेका छौँ अहिले है। अब यहाँ कहाँबाट आयो यस्तो विकास भन्दाखेरि एकचोटि यो बजार भन्ने चिज के हो भन्ने बुझ्नुपर्छ है। पुँजीवाद, बजार र अहिले तपाईँलाई म जे भन्दै जाँदैछु त्यसमा एउटा चाहिँ नि एउटा अनौठो कुरो के छ भनेदेखि चाहिँ नि यो कुरो गर्न पर्ने बीपीको समाजवाद भन्नेहरूले, यो कुरो गर्नुपर्ने आफूलाई मार्क्सवाद माओवाद भन्नेहरू पर्ने है, तिनले भन्नुपर्ने।
हजुर,
अब यो भन्न कसले परिरहेछ भनेदेखि चाहिँ नि म राजसंस्थावादीले। हेर्नुहोस् है, यहाँ तमासा चाहिँ नि तपाईँहरूको दर
बरु राज संस्थावादीहरूले त्यो वाद छोडेनन्, ती बोक्नेहरूले त वादै अब चिलिम।
आफ्नो वादै छोडे होइन। अब यो हाम्रो नेपालवाद भनौँ न होइन, मा चाहिँ के छ भने यो विकास भन्ने कुरो हेर्दाखेरि के भने पुँजीवाद, पैसा भन्ने कुरा त परापूर्वकालदेखि नै थियो होइन, ढुङ्गा युगदेखि नै थियो। मान्छेले राम्रो ढुङ्गा साट्थे होइन, त्यो नै पैसा थियो होइन। त्यो पैसा भन्ने कुरो त पहिलेदेखि थियो, तर पुँजी थिएन क्या। पुँजी र पैसामा फरक पहिले बुझ्नुपर्छ। त्यो पुँजी, पैसा पुँजी भएको कहिले भने सजिलो छ त्यो डेट तपाईँहरूलाई सम्झिनलाई, सन् 1500, एकदम सजिलो, 1500 है। त्यहाँ बेलायतमा र हल्यान्डमा सुरु भएको हो है। यसको लामो कथा छ, म अलिअलि त्यसको बताइदिन्छु है। त्यहाँ के भयो भनेदेखि चाहिँ नि पुँजीवाद जन्म्यो। पुँजीवाद भने के है, पहिले पैसा त थियो, पुँजी थिएन। पुँजीवादमा पैसाले पैसा जन्माउने व्यवस्था आयो। पहिले पैसाले पैसा जन्माउँदैन थियो। तपाईँले श्रम गर्नुहोस्, तपाईँले केही कुरा बनाउनुहोस्, त्यो बेच्नुहोस्, तपाईँबाट त्यसबाट पैसा पाउनुहुन्छ। अब त कस्तो भने जसले पैसा कन्ट्रोल गरेको छ त्यसमा ब्याजै खाएर ऊ खाएर अमेरिकामा त्यो जङ्क बन्ड बनाएर पैसा कमाएका त यो चाहिँ नि यो सोरोसले त त्यसै गरी हो नि, चलखेल गरेर मात्रै हो, कुनै उत्पादन गरेर त होइन नि होइन। त पैसाले पैसा जन्माउने व्यवस्था भन्ने यसलाई पुँजीवाद भन्छन् है। यो आउन पनि 1500मा धेरै ठुलो अनौठो चाहिँ नि त्यहाँको सामाजिक चाहिँ नि परिवेशले ल्याएको हो, अरू ठाउँमा आएन। त्यो बेला चिन युरोपभन्दा त कता हो कता विकसित थियो, विकासको कुरो गर्ने हो भने भारतको मोगल साम्राज्य भर्खर भर्खर सुरु भएको थियो त्यो बेला, त्यो त धेरै विकसित धेरै धनी थियो उनीभन्दा है।
तर जङ्गबहादुर चाहिँ नि बेलायत जाँदाखेरि एउटा भित्र जङ्गबहादुरको मकसद चाहिँ के थियो भनेदेखि उसले नबुझे, ऊ त सिपाही हो बाह्रमासे होइन जङ्गबहादुर होइन, जुवा खेलेर शासनै हताइदियो हो होइन एक हिसाबले। उसले बुझ्न नसकेको कुरा र धेरैले बुझ्न नसकेको कुरा के हो भने है, त्यत्रो मुगल साम्राज्यलाई बेलायतदेखि आएका चाहिँ नि 8-10 जना चाहिँ नि समूहका व्यापारीले कसरी सिद्धाए त्यो बुझ्न। र उसले बेलायत जाँदाखेरि चाहिँ नि यो विकासको दार्शनिक उसँग भावे उसले सही बुझ्थ्यो होला, त्यहाँ उसले बुझेन, उसित कोही पनि थिएन त्यस्तो होइन। खालि ऊ गएर चाहिँ फ्याक्ट्री घुम्यो, यो कारखानाहरू हेऱ्यो, त्यो माइनहरू जहाँ चाहिँ उत्खनन गरेर कोइला निकाल्थ्यो सब हेऱ्यो जङ्गबहादुरले। र ऊ केमा गयो भने यो बेलायतीसँग लडेर अहिले छैन, यो बेकारमा छोडिदिउँ भनेर आएर बेलायतीसँग राम्रै सम्बन्ध राखेर उसले आफ्नो शासन जोगाएर बस्या हो होइन। कुरो त त्यो उसलाई त्यहाँ त्यो दार्शनिक विकासको दार्शनिक त्यहाँ भए बताइदिन्थ्यो यो फ्याक्ट्री भन्ने चिज कसरी आयो होइन, बजारै भन्ने चिज चाहिँ बेलायतमा कसरी आयो है। त्यो कुरो चाहिँ यो कार्ल पोलानी भन्ने चाहिँ लेखेको छ। यी मार्क्सभन्दा चाहिँ धेरै चाहिँ नि राम्रो र सिनियर हुन् के यिनी है। यिनको चाहिँ नि यो लेख ग्रेट ट्रान्सफर्मेसनले चाहिँ एकदम राम्रो व्याख्या गरेको छ। अब यसमा के देखिन्छ भने युरोपमा दुई तिनवटा कुरा भयो क्या है। पहिलो कुरो त के भयो त्यहाँ युरोपमा भनेदेखि चाहिँ नि त्यो ब्ल्याक डेथ भन्ने ठुलो महामारी भएर युरोपको जनसङ्ख्या त झन्डै आधाभन्दा बढी चाहिँ सखा भएको छ क्या त्यो बेला। ब्ल्याक डेथ भन्ने प्लेग हो त्यो, एक किसिमको मुसाबाट आउने क्या, त्यसबाट उनी सखा भएको छन् त्यहाँ है।
हजुर।
दोस्रो कुरो चाहिँ के भने रोमन एम्पायर जुन बेला सकियो होइन 400 इस्वीतिर होइन, त्यसपछि युरोपमा कुनै पनि साम्राज्य आएन। बडो ठुलो कुरो हो क्या, हरेक ठाउँमा साम्राज्य आएको छ, गुप्त साम्राज्य, मौर्य साम्राज्य, चिनमा अनेक साम्राज्य, यिनीहरू आएछन् सबतिर होइन। मध्यपूर्वमा पनि त्यस्तै साम्राज्यहरू आएछन्, ससाने के के भन्ने पर्सियनहरूको पनि होइन। युरोपमा साम्राज्य आएन। युरोपमा के आयो भनेदेखि चाहिँ नि त्यहाँ यो त्यसलाई फ्युडलिजम भनिन्छ, तर हाम्रा मार्क्सवादीले भने जस्तो फ्युडलिजम होइन क्या। त्यो फ्युडलिजम भनेको राजनीतिमा चाहिँ नि के भने फ्युडलिजम भने त्यहाँ छोटे राजाहरूले आफ्ना आफ्नो ठाउँमा चाहिँ नि चलाए है, एउटै सम्राटले सबैको चाहिँ सोसेर माथि ल्याए होइन कि आफ्नो आफ्नो ठाउँमा उनले आफै आफ्नो पैसा चाहिँ आफै जम्मा गरेर चाहिँ राखे, सामन्तवाद भन्नुहोस् न होइन है। अब फेरि सामन्तवादलाई एकदम चाहिँ नि गलत चाहिँ नि उ दिएको छ है। यो युरोपको लागि चाहिँ यो बजार आउनमा युरोपमा यसो ठुलो हात छ क्या, किनभने यो प्लुरलिजम हो क्या, बहुलता भयो होइन, एउटै ठुलो सम्राट भएन कि थुप्रै साना छोटा विकेन्द्रित सम्राटहरू निस्किए कि। दोस्रो कुरो के हो भने उनले आफ्नो त्यो वर्चस्व भएको ठाउँमा चाहिँ नि एक किसिमको भन्ने हो भने पृथ्वी पथ चलायो क्या आफ्नो, त्यो भनौँ न अहिले त्यसलाई म्यानोरलिजम भन्छ अङ्ग्रेजीमा, तर मैले फर्केर नेपालीको नाताले हेर्ने हो भने पृथ्वी भने के भने आफूभित्र चाहिँ नि आफू चाहिँ नि ऊ हुनु पऱ्यो, के भनेदेखि चाहिँ नि पुरै सम्पन्न नभए पनि होइन पुग्ने के, नाना माना र छाना भन्छ नि, यो तिनवटा कुरा चाहिँ पुग्नु पऱ्यो क्या।
पृथ्वी पथ।
विलासी सामान भने विलासी सामान त्यो चाहिँ आफ्नै कुरो हो क्या होइन, त्यसमा होइन, तर खाना त पुग्नु पऱ्यो दुई पेट होइन, जाडोमा नान लुगा लाउनु त पाउनु पऱ्यो, र एउटा छाना त हुनु पऱ्यो त्यो आफू त्यसमा सुत्नलाई। यो काम हरेक त्यो फ्युडलले आफ्नो आफ्नो एरियामा गरे, दोस्रो कुरा होइन। र तेस्रो कुरो के हो भने त्यो चर्च भन्ने चिज जुन थियो होइन, त्यो चर्चसित चाहिँ सधैँ झगडा भइरहने कि यिनीहरूको, यो ठुला फ्युडलहरूको। चर्चले चाहिँ नि वर्चस्व कायम गर्न खोज्थ्यो, चर्चै चाहिँ नि रोमन सम्राटको चाहिँ नि हामी त्यसका चाहिँ उत्तराधिकारी भन्ने थियो होइन। त्यसको विरोधमा युरोपमा यो प्रोटेस्टेन्ट रिफर्म आयो। प्रोटेस्टेन्ट रिफर्म जर्मनीमा लुथरले होइन, बेलायतमा हेनरी the एट्थले होइन, क्याल्भिनिस्टले फ्रान्समा यता गरे क्या, त्यो क्याथोलिक चर्चबाट फुटेर यिनीहरू फरक भए। त्यो प्रोटेस्टेन्ट यो बडो जरुरी छ बुझ्न के। अब हाम्रा त झन् अहिले के धर्मनिरपेक्ष धर्मनिरपेक्ष भनेको छ, बुझ्दै नबुझिकन धर्मको कत्रो मूल्य मान्यता हुन्छ समाजमा, समाजलाई एकत्रित राख्नलाई है। सबै कुरा त तपाईँले पैसा तिरेर त गर्नुहुन्न नि होइन। अब तपाईँको अहिले भनौँ न आमाले ए बाबु मलाई चाहिँ यस्तो टाउको दुखाएको छ, एउटा के के औषधि ल्याइदियो भने तपाईँले ल पहिले मलाई पैसा दिनुहोस्, मेरो श्रमको यति लाग्छ भनेर तपाईँ आमालाई त भन्नुहुन्न नि, त्यस्तै मित्रलाई पनि भन्नुहुन्न नि होइन। त्यो कहाँबाट आयो त?
पछि यो धर्मको मूल्य मान्यताबाट आउने हो क्या, हामी कहाँ मात्रै होइन बाहिर पनि त्यस्तै हो क्या। अब यो बिर्सेर एकदम चाहिँ नि अब बजारले सबै गर्छ, यो गर्छ, ए धर्म चाहिँदैन भन्नेहरूले चाहिँ धर्मछाडाहरूले यो समाजको विकृतिमा यो ल्याएको थियो, त्यतापट्टि अहिले नजाउँ है। त यो चर्चको चाहिँ कस्तो भइदियो भने त्यो प्रोटेस्टेन्टहरूको त्यो रिफर्म आएपछि चाहिँ के भइदियो भनेदेखि एउटै पोपले यसो गर भनेर चाहिँ सबैतिर भन्न सकेन। यसको नतिजा त्यहाँ धेरै लेखा छैन यसको बारेमा, त्यो डिटेलमा म जान्न। यसले के गरिदियो भने मैले अघि भने नि त्यो ब्ल्याक डेथले आधा जनसङ्ख्या चाहिँ नि त्यो उसले खायो, कोभिडभन्दा खतरनाक थियो त्यो होइन, आधै जनसङ्ख्या गयो। क्रिस्चियन धर्म, प्रोटेस्टेन्ट धर्म इत्यादि अन्तर्गत आएपछि क्रिस्चियन धर्म भने दासहरू, रोमन साम्राज्यको दास मध्येबाट उदाएको धर्म हो क्या त्यो। त दासहरूबाट उदाएको धर्म भए हुनाले उनीहरूले दासत्व स्वीकार गरेनन् सुरुमै युरोपमा हो। पछि कालाहरूलाई अफ्रिकाबाट ल्याएर दास बनाए त्यो अर्को कुरो, तर आफूमा चाहिँ क्रिस्चियनलाई दास बनाउनु मिल्दैन भनेर क्रिस्चियनमा चाहिँ क्रिस्चियनिटीमा दास भएन। जबकि हामी यहाँ नेपालमा चाहिँ भनौँ न चन्द्र शमशेरले दास उन्मूलन नगरुन्जेलसम्म त हिन्दूलाई नै दास बनाउँथ्यो नि त, हिन्दूले हिन्दूलाई दास बनायो, त्यो त्यहाँ भएन क्या। त्यसले गर्दा के हो भने श्रम त पाइएन, श्रम गर्न त खेतसेतमा त दास चाहिन्थ्यो नि त होइन, कहाँबाट ल्याउने होइन। त यिनले के गरे त्यो बेला भनेदेखि प्रविधि विकास गरे, दासको ठाउँमा प्रविधि विकास गर्न उनलाई मद्दत गर्यो है। र यो धर्मले पनि, यो प्रोटेस्टेन्ट रिफर्मले पनि के गरिदियो भने पहिलोचोटि त्यहाँ त्यसका प्रोटेस्टेन्ट रिफर्मका पादरीहरूले एउटा तिनीहरूको शब्द छ ल्याटिनमा, लेबोरारे एस्त ओरारे भन्ने, त्यो भने के भने श्रम गर्नु देउतालाई पुज्नु हो। श्रमलाई चाहिँ उनले त्यस्तो मान्यता दिए क्या, नत्र पहिले श्रम गर्ने त दासले मात्रै गर्छ नि श्रम त, हामी त ठुलाबडा हामीले त कहाँ श्रम गर्ने, यो हाम्रो दासहरूले गर्छ भन्थ्यो नि, यहाँ सबैले श्रम गर्नुपर्छ भन्ने भयो है। अझ त्यो क्वेकर भन्ने एउटा चाहिँ नि यो प्रोटेस्टेन्ट चाहिँ नि धर्मको त्यो एउटा फाटो छ, तिनीहरूको त झन् कस्तो भने अनावश्यक पैसा खर्च गर्नुहुन्न भन्ने थियो। श्रम गर्नुपर्छ तर अनावश्यक पैसा खर्च गर्नुहुन्न। लुगा लाउँदाखेरि पनि एकदम सिम्पल कालो र सेतो लुगा मात्रै, त्यो झिल्के सिल्के लुगा लाउनु पाउँदैन थिए। र उनीहरूको एक अर्कालाई बिहान भेट्दाखेरि चाहिँ हामी चाहिँ नमस्ते भन्छौँ, यो भन्छौँ नि होइन, उनीहरूको चाहिँ भन्ने एउटा चलन के थियो भनेदेखि त्यो भेटेर होइन, आज तिमी एकदम साधारण देखिया छौ भने त्यो सबभन्दा ठुलो चाहिँ नि त्यो उ गरेको प्रेज गरे, तिमी आज एकदम साधारण देखिया छौ। हामी त भन्छौँ नि ए आज तिमी त एकदम झिल्के देखाएको छौ भने त्यो राम्रो होइन, त्यो राम्रो होइन, साधारण देखिया छौ भन्ने है। अब तपाईँ विचार गर्नुहोस् न, श्रम गर्नुपर्छ भनेको छ, सबैले श्रम गर्छन्, श्रम गरेपछि त पैसा कमाइन्छ होइन, अब पैसा खर्च गर्न पाइन्न पनि भनेको छ, के भयो त त्यहाँ? पैसा त जम्मा हुने हो है। अब त्यो पैसा जम्मा भएको पैसा के गर्ने त भन्दाखेरि हो पुँजीवाद त्यहाँबाट जन्मेको। यहाँ मैले धेरै यसका चरणहरू छन् भने नि त्यसमध्ये यो पनि हो है, पैसा नै पछि लगानी गर्ने क्या है। यो गर्नलाई उनीहरूले एउटा नयाँ आविष्कार गरे त्यो बेला जोइन्ट स्टक कम्पनी भन्छन्, जुन हामी कम्पनी बनाउँछ नि सेयरदानी तपाईँहरू को को भन्ने, त्यो थिएन पहिले।
हजुर हजुर,
केही काम गर्नु पऱ्यो भने ऊ कोलम्बसलाई अमेरिका पठाउन त राजा महाराजाले पैसा दिएर पठाएका हुन् है। जबकि पछि चाहिँ नि यो उपनिवेशवाद चाहिँ नि यिनीहरूले फैलाउँदाखेरि भारत कब्जा गर्दाखेरि होइन, भारत कब्जा गर्दाखेरि बेलायतको चाहिँ शासकले पठाएर कब्जा गरे होइन है, एउटा बहुराष्ट्र कम्पनीले गरे हो त्यो, त्यसको नाम East India company हो त्यो, ऊ त नाफा खोज्दै हिँड्या हो है।
East India
कहाँ चाहिँ नि अफिम पाइन्छ बेच्न यता, कहाँ चाहिँ नि चिया पाइन्छ, कहाँ चाहिँ नि त्यो मरिच पाइन्छ, उता एकदम मरिचको डिमान्ड थियो क्या युरोपमा। त्यो व्यापार गर्न भनेर हिँडेको कम्पनीले होइन चाहिँ नि कब्जा गरे हो यहाँ है, किन ऊ चाहिँ पैसाबाट पैसा जन्माउने। अब त्यो व्यापार गर्न हिँडेको कम्पनी इस्ट इन्डिया कम्पनीलाई उसका सेयरधनीहरूले चाहिँ नि यो जोइन्ट स्टक कम्पनी भयो त्यो फन्डिङ गर्ने त्यो भनेपछि एउटा धनाढ्यले मात्रै पैसा दिएर हुने भएन कि साधारण मान्छेले पनि 1%, 2%, 5% सेयर हालेर पैसा हाल्न सक्ने व्यवस्था भयो। किन सबैले काम गरेका छन्, सबैको आफ्नो आफ्नो चाहिँ छोटे चाहिँ नि चाहिँ त्यहाँ आर्थिक साम्राज्यहरू छन् होइन, अन्त त्यहाँ पैसा जम्मा छ मान्छेको छ, त्यो पैसा हालेर अनि यसरी चाहिँ कम्पनीहरू बनेर अगाडि बढेको यो पुँजीवाद हो। कुरो बुझ्नुभयो होइन? अब त्यो कसरी आयो भनेदेखि चाहिँ नि युरोपबाट चाहिँ नि अफ्रिका, एसिया, ल्याटिन अमेरिका सबैलाई उपनिवेश बनाउँदै हिँडे तिनीहरूले त, किन उनीहरूसित पैसा थियो, प्रविधि थियो, किन उनले प्रविधिमा पनि लगानी गरे होइन, किन उनीहरूमा त श्रम गर्ने चाहिँ दास थिएन होइन, त प्रविधिमा गरे। अब त्यो गरेपछि त के भने उनको मिलिट्री टेक्नोलोजी पनि एकदम माथि भयो होइन, मुगल साम्राज्यलाई घुँडा टेकाए हो कि होइन, होइन रबर्ट क्लाइभले होइन।
हो
अब यस्तो हो, अब यो यसमा ध्यान दिनुपर्ने, त्यसपछि अरू कुरा गरौँला है।
यो यसमा ध्यान दिनुपर्ने मुख्य कुरो के हो भने यो पुँजी बजार भन्ने चिज जसको अधीनस्थमा थियो उसले के गर्यो भनेदेखि चाहिँ नि फरक यति हो क्या, व्यापार भन्ने त परापूर्वकालदेखि नै पनि थियो है। यहाँ पुँजीवाद आएपछि व्यापारमा फरक के हो भने होइन चाहिँ नि व्यापार यो विलासी वस्तुको व्यापार होइन, विलासी वस्तुको व्यापार त यो चिनका सम्राटका चाहिँ नि त्यो जहाज चलाउनेहरूले ल्याएर यो सिल्क भयो होइन, आइभरी भयो, यस्ता यस्ता विलासका चाहिँ अत्तर भए, यो त व्यापार गरिरहन्थे त्यहाँ होइन। यसलाई ट्रेड इन लग्जरिज भन्छ विलासको होइन। केमा गयो भने ट्रेड इन नेसेसिटिज, आधारभूत चिजको व्यापारमा गयो क्या होइन। खाद्यान्न, लुगा, त्यसैको विरुद्धमा महात्मा गान्धीले आफै चर्खा चलाएर लुगा लाऊ, बेलायतको नकिन भने हो कि होइन, किन बेलायतको साम्राज्यको किन्न थाल्यो भने त पैसा उता जान्छ होइन। यहाँबाट कपास उता जाने, त्यो कपासलाई धागो बनाएर लुगा बनाएर अनि फेरि भारतीयलाई बेच्दाखेरि त फाइदा जति त उता जाने हो नि है। त्यसैले यो बजार आएपछि के हो भने त्यो बजार जसले कन्ट्रोल गरेर, उत्पादन जसले कन्ट्रोल गरेर उत्पादित वस्तु बाहिर पठाउने, उत्पादन गर्नलाई चाहिने कच्चा पदार्थ चाहिँ आयात गर्ने। त जुन जुन देशले कच्चा पदार्थ आयात गर्थे होइन र उत्पादित वस्तु चाहिने भनौँ न यो निर्यात गर्थे, ती उपनिवेश भए, ती त गरिब गरिब हुने नै भए हो। पृथ्वी पथ भने पनि यही हो क्या, त्यो नगर देशका महाजनले आए लुट्छन् दुनियाँलाई भनेर त पृथ्वीनारायण शाहले भने हुन् नि। भने हामी स्वावलम्बी हुनु पर्यो, अर्थतन्त्र आफैले भन्नु या
आफैले आफै गर्नु पर्यो। ठ्याक्क मैले हजुरलाई यहाँनिर रोकेँ। यो जुन उपनिवेश अब अहिले कम्युनिस्टहरूले लिने टर्मिनोलोजी, हजुरले पुँजीवादको यति प्रष्ट रूपमा भनिदिँदै गर्दा त्यसको एन्टीमा चाहिँ नि मार्क्सवाद निकाले, ह्याप्स ह्याप्स not भने के भने अनेक भने, अनि यो धनीको सम्पत्ति लुटेर भए पनि गरिबलाई बाँडे पछाडि मात्रै यो बराबर इक्वल भने के भने अनेकन कुराहरू।
हो
यो यसको यो चाहिँ नि यो ठ्याक्कै यो त्यो जोइन्ट यो कतिको यो उपयुक्त छ। त्यो पुँजीले चाहिँ नि त्यो देशलाई उपनिवेश मात्र बनायो कि त्यसलाई विकास यस्तो हुन्छ भनेर पनि त सिकाउन सक्छ, त्यसमा चाहिँ कतिको कन्ट्राडिक्सन छ?
होइन। यहाँ कन्ट्रडिक्सन कस्तो भइदियो भने अब यसमा त सिधै भयो त धेरै अगाडि पछि व्याख्या गर्नु तर एउटा सिधै भन्नुपर्छ, जसले भनौँ न बिपीको समाजवाद भने, मार्क्सवाद भने, माओवाद भने नि उनी रिसाउलान्, तर मलाई चाहिँ त्यसको मतलब छैन, रिसाउनै पर्ने छ, सबै नेपाली जनता रिसाउनु पर्छ। रिसाए पनि र उनलाई बढाएर पनि त अस्तिको भोटमा होइन फट्याइ गरे क्या।
हो हो
आफ्नो त्यो जुन भनेको सिद्धान्त छ र गरेको काममा चाहिँ नि खाडाले 180 डिग्रीको क्या होइन, भन्ने मार्क्सवाद, भन्ने बिपीको समाजवाद, भन्ने माओवाद, अनि गर्ने दलालवाद हो कि होइन?
हो।
हो। कम्युनिस्टहरू सखा भएको अब यही कारणले हो, अब यो त यो हिसाबले नेपालमा पनि जान्छन् होइन, तर कलकत्तामा पनि त गए नि, सिद्धे नि, रुसैमा सिद्धे, लामो कुरो किन गर्ने, किनभने भनाइ र गराइमा जब फरक आउँछ त्यसपछि चाहिँ त त्यो ढिलो चाँडो जान्छ। नेपालमा 20 वर्ष लाग्यो यो लोकतन्त्र आएपछि होइन, तर मान्छेले बिस्तारै बुझ्न थाले यी त फडा रहेछन् भन्ने एउटा कुरा गर। अब यहाँ कुरो के
यहीँनिर चाहिँ जस्तो चिनमा फेरि कम्युनिस्टहरू चाहिँ फेरि जस्तो जसरी विकसित गर्दैछ।
त्यहाँ अलिक फरक छ, त्यहाँ हेर्नुहोस् अहिले मान्छे भन्ने बेला चाहिँ चिन पनि त पुँजीवादी भइसक्यो, होइन फरक छ, फरक कि यसमा राम्रै अध्ययन गरेहरूले देखाइसके। चिनमा के छ भनेदेखि हो डेङ साउपिङ आए पहिले अब चाइनिजलाई सोध्यो भने माओ र डेङको के छ डेङ साउपिङको भन्दाखेरि चिनियाले भन्ने फेरि एउटै भाषा हुन्छ क्या, Mao made China strong, Deng made China rich भन्छन्, दुइटै मान्छन् उनले होइन। अहिले चाइनिज पुँजीवादी भएर भनेर माओलाई फालेको छैन, माओले त अहिले पनि उनको नोटमा छ, पूजा गर्छन्, त्यहाँ सबै छ होइन। है के भयो चाइनामा भनेदेखि चाहिँ नि चाइना चाहिँ नि एक किसिमले चाहिँ नि यो सिभिलाइजेसनल स्टेट भन्छ क्या, भन्नुको मतलब यो चाहिँ नि एउटा सभ्यताको राज्य राष्ट्र हो। इरान पनि त्यही हो है, भारत पनि हुन सक्थ्यो, हुन सकेन, मोदीले गर्लान् भन्ने पहिलो आश थियो, मोदी त अहिले झन् खत्तम भयो, त्यो त्यतापट्टि नजाउँ है। त यो चाइनाले के गर्यो भने माओले साँच्चै भन्यो भने हो ल कम्युनिस्ट सिद्धान्त प्रयोग गर्यो, के के गर्यो, उसले सङ्गठन बनायो, निर्माण गर्यो, एकल वर्चस्व त्यहाँ कायम गर्यो र उसले त्यहाँ आफ्नो हिसाबले विकास गर्न थाल्यो होइन। उसले विकास गर्दाखेरि उसको जरैदेखि विकास गर्यो र चाइनाले के छ माओको टाइममा पनि डेङ साउपिङ मात्रै होइन, माओको टाइममा पनि ठुलो फेरबदल कम्युनिस्ट पार्टीले गरेको छ। त्यहाँभित्र एउटै कम्युनिस्ट पार्टी छ, तर त्यो कम्युनिस्ट पार्टी भनेको कस्तो छ भने चाइनाको चाहिँ नि चाइनाको अब हामी कहाँ वेद सेद यताउता भने जस्तै चाइनामा चाहिँ त्यो कन्फ्युसियसको सिद्धान्त चल्छ क्या, राज्य कसरी चल्नुपर्छ भन्ने उनको मान्यता भने कन्फ्युसियसको सिद्धान्त। र कन्फ्युसियसको सिद्धान्तमा चाहिँ के छ भने त्यो राज्य चलाउने संयन्त्र हुन्छ नि, अब सम्राट त माथि होला, त्यो लिटराटी भन्छ, पढे लेखेकाहरूलाई जसरी त्यो लोकसेवामा हामी चाहिँ उ गरेर लिन्छ, हाम्रोभन्दा त धेरै राम्रो, हाम्रो त अलिक बिग्रिया सिस्टम हो होइन। त्यहाँ चाहिँ त्यो जानुपर्छ, त्यहाँभित्र चाहिँ नि भित्र पढ्दै गर्दै देखाउँदै आफ्नो खुबी देखाउँदै राइज गर्ने एउटा ठुलो ब्युरोक्रेसी हो। त चाइनिज कम्युनिस्ट पार्टी भनेको त खालि एउटा ब्युरोक्रेसी हो क्या, ठुलो होइन, सबभन्दा ठुलो होइन। 88 करोड त छ क्यारे त्यसको चाहिँ नि सदस्यता, तल्लो तह झन्डै 4 करोड छ, त्यसपछि 2 करोड छ, घट्दै घट्दै गएर माथि 12 जना मात्रै छन् क्यारे होइन। एउटा तहबाट अर्कोमा जान त दसौँ वर्ष राम्रोसँग काम गरेर हुनुपर्छ त्यहाँ होइन। अनि त्यो सिस्टम त्यस्तो छ क्या। चाइनामा के छ भने डेन जियाओपिङ आएपछि चाहिँ नि अब चाइना त माओले बलियो बनाइदिइसकेको थियो, कसैले केही छुन नसक्ने, आणविक हब पनि थियो, सबै थियो उसको होइन, बम पनि थियो सबै। अब यसले भएन, अब हामीले चाहिँ नि पश्चिमसित लड्न हो भनेदेखि चाहिँ नि हामीले चाहिँ नि हामी चाहिँ आर्थिक रूपमा बलियो हुनुपर्छ भनेर बिस्तारै बजार खोलेको हो त्यहाँ, पार्टीको नियन्त्रणमा बजार खोलेको छ त्यहाँ है। र बजार कसरी खोलेको छ भने चाइनाको एकजना एरिक ली भन्ने चाहिँ नि अरबपति छन्, फाइनेन्सर मान्छे, चाहिँ पोलिटिकल साइन्टिस्ट हुन्, मै पढेको बर्कलीको उसमा पढेका हुन् तिनले पोलिटिकल साइन्स है, त्यो पढाउनेपट्टि गएन, उनी पैसा कमाउनुपट्टि गएन होइन। उनले दिएको इन्टरभ्यूमा भनेका छन्, म चाइनाको अरबपति हुँ, व्यापारी हुँ, मलाई व्यापार गर्न उ गर्न जति पनि छुट छ, सजिलैसँग म गर्छु, तर राजनीतिमा मैले सुँघ्न नि पाउँदिनँ, त्यो मैले गर्न पाउँदिनँ। राजनीति गर्नेहरूले व्यापार गर्दैन, यो फरक हो। व्यापार गरेर पैसा कमाऊ, तिम्रो आफ्नो ऊ छ होइन, तर राजनीतिमा ज्याकमा, त्यो अलिबाबाको ज्याकमाले अलिकति राजनीतिमा प्रवेश गर्न थाल्यो, लगेर 3 हप्ता थुनिदिएपछि आएर ठेगानमा आएपछि चुप लाएर बस्यो त्यो, हो कि होइन?
हजुर,
त्यो पाइँदैन। अमेरिकामा हेर्नुहोस् त, अरबपतिहरूले राष्ट्रपति खरिद गर्छन्, त्यहाँ गरेकै छन्, ट्रम्पलाई खरिद गरेका होइन, यो
आएकै छ, पछि झगडा पनि भयो।
ज्युइस अरबपतिहरूले खरिद गरेको, यो अहिले इजरायलले पुरै कन्ट्रोल गरे भन्ने आइसक्यो। सेनेटरहरू पनि त्यस्तै छन् अमेरिकामा। भनेपछि यहाँ प्रश्न के आयो, अघि मैले कालपलानीको जुन कुरो गरेँ नि, कालपलानीले सोध्ने मुख्य प्रश्न नै त्यही हो क्या, बजार भन्ने चिज आयो, तर बजार समाजलाई सेवा गर्ने हो कि समाजले बजारलाई सेवा गर्ने? जहाँ विकसित मुलुक छ त्यहाँ बजारले समाजलाई सेवा गरेको छ। चीन भनौँ अहिले, यो उत्तर स्क्यान्डिनेभिया, स्विडेन, नर्वे, यो यिनीहरू, डेनमार्क, यिनीहरूमा चाहिँ यस्तो चाहिँ नि बजारमाथि पनि कन्ट्रोल छ र त्यो बजारको चाहिँ ल फ्री छ बजारले गर्न, चीन जस्तै हो त्यहाँ पनि। खालि के भने ट्याक्स तिर्नुपर्छ, यो तिर्नुपर्छ, र त्यसले चाहिँ नि व्यापार गर्ने बजारमा भएकाहरू नगर्नेहरूलाई स्कुल मास्टर, नर्स होइन, यस्ता यस्ता जो जो छन् तिनलाई पनि राम्रोसँग हेर्नुपर्छ, धनी मात्र राम्रोसँग बाँच्ने होइन भन्ने, जुन अमेरिकामा हुन सकेको छैन। अमेरिकामा ठुलो खाडल छ नि, बढ्दैछ त्यो खाडल धनी र गरिब बिचको चाहिँ है। अब चिनमा चाहिँ त्यो छैन क्या। त्यसैले यो कालपलानीले भनेको चाहिँ अनुसारको चाहिँ यो बजार आइसकेपछि बजारलाई नियन्त्रण गर्ने समाजले गर्छ कि गर्दैन, हामीहरूका चाहिँ नि समाजले सकेन। पहिले थियो भनौँ न राणा शासन, पञ्चायत शासनमा चाहिँ एक किसिमले अब जे राजनीतिक परिपाटी छ त्यही हो, त्यसले चाहिँ नियन्त्रण गरेर फ्याक्ट्री पनि खुलेको थियो। अब आखिर सबभन्दा फ्याक्ट्री पहिले खुलेको त अब चन्द्र शमशेर, जुद्ध शमशेरको टाइममा नै हो नि होइन। जुद्ध शमशेरले त्यो फ्याक्ट्री खोल्दाखेरि तपाईँ ध्यान दिनुहोस् के भनेको थियो थाहा छ, उनको आफ्नो भित्रमा त्यो बेलायतको लाइब्रेरीमा पाइन्छ त्यो पुरानो डकुमेन्टहरू, यहाँको एम्बेसडर भनौँ रेजिडेन्ट भन्थ्यो त्यो बेला होइन, लैनचौरको, त्यसले लेखेर पठाएको कुराहरू चाहिँ नि ऊ आछ त्यहाँ होइन। त्यहाँ मैले गएर पढेर बसेको छु त्यहाँ है। त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ नि जुद्ध शमशेरले आफ्नो भारदारहरूसित कुरा गर्दा अब हाम्रो यति युवाहरू, हामीका त युवाहरू धेरै छन्, अब जेनजीले पनि देखाएकै हो त्यो होइन, त युवाहरूलाई चाहिँ रोजगारी चाहिँ जागिर इत्यादि भएन भने कृषिले मात्रै धान्दैन, तिनी कृषिमा मात्रै गरेर गाउँमा बस्न सक्दैनन्, यो बेलायती सेनामा मात्रै भर्ना गरेर पनि पुग्दैन होइन, हामीले यहाँ दिन सक्नु पऱ्यो भनेर अनि फ्याक्ट्री खोल्नु पऱ्यो भनेर सुरु गरेका छन् त्यहाँ, यो लेखेकै छ। माने त्यति सोच त रहेछ नि, हो पर्याप्त मात्रामा खोलेनन्, यो त्यसको अर्को कथा छ है। अब राजा महेन्द्रले पनि खोले नि, अब अनेक किसिमका फ्याक्ट्री राजाको वीरेन्द्रको टाइममा यो कागज कारखाना खुल्यो होइन, सहयोग लिएर गरे, आफ्नो ठाउँमा छ होइन। यिनी बहुदलीयहरू आएपछि त के गर्यो भने भएको पनि मासेर सिद्धाइदियो नि होइन, र नेपालीलाई श्रम गर्न खाडी जाऊ, मलेसिया जाऊ भनेर पठाएको हो कि होइन। कालपलानीले चाहिँ देखाउँछ त्यो क्या कस्तो छ भने यो बजार भन्ने चिज आएपछि के भइदियो भने पहिले बेलायतमा भएको, युरोपमा भएको पनि कठोर बेलायतको इतिहास त तपाईँ नोभेलहरूमा चार्ल्स डिकेन्स इत्यादिको पढ्न सक्नुहुन्छ है। त्यो कस्तो भयो भने त्यो बजार आइसकेपछि होइन, अब पुँजीवाद भनेको के तिनवटा कुरामा आधारित छ होइन। पुँजीमा चाहिँ नि ल्यान्ड, लेबर र क्यापिटल भनेपछि जमिन होइन, श्रम र पुँजी, यो तिनवटा कुराले पुँजीवाद हुन्छ होइन। त पुँजीवादले के गर्यो पहिले भनेदेखि चाहिँ नि जमिनलाई चाहिँ नि बजारमा प्रवेश गरायो। जमिन प्रवेश गर्न सक्दैन, जमिन त खेतीको लागि हुन्थ्यो, यो हुन्थ्यो, गुठीका होला, यो होला होइन, त्यो सबै बजारमा प्रवेश। हाम्रो पनि त अब जमिन त जम्मै जग्गा प्लटिङमा गयो नि त, बजार प्रवेश गर्यो, उत्पादनको लागि त होइन, कृषि उत्पादन।
भन्नलाई चाहिँ हामी यहाँ कृषि प्रधान देश, कृषि उत्पादन अनेक अनेक।
तर जम्मै जग्गा चाहिँ त आखिर त यो काठमाडौँमा कहाँ पाउनुहुन्छ अब खेत होइन। त्यो खेत जुन भएर बसेको थियो काठमाडौँ, त्यसलाई बजारले सिद्धाएर बजार प्रवेश गराएपछि बजारलाई जेको लागि चाहिन्छ होइन, यो चाहिने अब घर बन्यो अरे, ए बाबा खेतीयोग्य जमिनमै घर बनाउनु पर्थ्यो त, अरू ठाउँमा बन्दैन थियो त होइन। अब त्यो सबै फेलियर यो बजार। पहिले जमिन भनौँ, जमिन भने त त्यहाँ चाहिँ त खेती मात्रै होइन, त्यहाँ वन जङ्गल पनि हुन्छन्, अनेक हुन्छ। यहाँ जङ्गल मासेर चाहिँ नि अब निजगढ एयरपोर्ट भने नै त्यही हो, त्यो जङ्गल मासेर चाहिँ त्यहाँ प्लटिङ गरेर त्यहाँ खाने बेसो हो त्यो होइन। त्यसैले त्यो कुविकास मैले भन्ने गरेँ त्यही हो है। पहिले त जमिन त्यसरी गयो होइन, त्यसपछि श्रम बजार प्रवेश गर्यो। नेपालको चाहिँ सबभन्दा दर्दनाक, बेलायतमा पनि भएको छ, बेलायतका चाहिँ कृषकहरू आफ्नो त्यो जमिनबाट उखाडिएपछि चाहिँ नि लन्डनमा गएर फ्याक्ट्रीमा काम गर्ने, त्यो फोहोर मैला खान पाउने होइन, एकदम कम उसमा चाहिँ नि। अब त्यसैको बारे मार्क्सले लेख्या हो क्या, श्रमको शोषण भनेर मार्क्सले लेख्या। त्यो हदसम्म चाहिँ मार्क्सको एनालिसिस ठिक छ, तर पछि उनले चाहिँ कसरी गरे भन्नेमा त्यहाँ अलिकति खटपट छ क्या, त मिलेको छैन त्यहाँ कुरा, जुन कुरा यो कालपलानीहरू जस्ताहरूले चाहिँ राम्रोसँग त्यहाँ पछि व्याख्या गरेका छन् अर्थ राजनीतिको हिसाबले। जब श्रम बजार प्रवेश गरेपछि कुन शर्तमा नागरिक भन्ने चिज जुन गाउँमा थियो, ऊ किसान थियो होला, उसको रीतिरिवाज थियो, उसको दसैँ तिहार थियो, अनेक थियो होइन, मुन्दुम सुन्दुम यताउता जे है, ऊ श्रम गर्न अहिले चाहिँ खाडीमा पसेपछि त ऊ के छ, ऊ त खालि एउटा चाहिँ नि लेबर मात्रै भयो क्या, ऊ नागरिक होइन। मैले नागरिक भने पासपोर्टको नागरिक भने होइन क्या, नागरिक भने उसको रीतिरिवाज यो सबै हुन्छ नि, जिन्दगीलाई चाहिँ एउटा भरिपूर्ण पार्ने चिज होइन। अब खाडीमा गएर भनौँ या मलेसियामा गएर काम गरेपछि उसको भ्याल्यु भने केमा छ होइन, 12 घन्टा भएन भने 18 घन्टा काम गर्ने होइन, दिनभरि काम गर्ने होइन, उसको यो श्रम मात्रै हो, अरू कुरा चाहिँ नि समाजले भ्याल्यु नै दिँदैन, उसको अरू के पनि छैन है। दसैँ मनाउनु खुब काठमाडौँ आउनु पाए त ठुलो कुरो हो, तर त्यहाँ त उसको रीतिरिवाज के पनि छैन। अनि नेपालीहरू अलिकति ऊ भयो भने बस्यो भने बस्यो, जाँड खायो तास खेल्यो, त्यति नै हो, समाजै छैन है। भनेपछि उनी नागरिक होइनन् के, उनी श्रमदास भनिन्छ त्यहाँ होइन। र पलानीले यसलाई के भन्छ भने यो बजार भन्ने चिज चाहिँ के हो भने यो सैतानी जाँतो हो अरे क्या, नागरिकलाई पिसेर श्रमिक भनेर निकालिदिन्छ अरे क्या, पिसेर होइन। अब यो दर्दनाक घटना जुन कुरो चाहिँ नि यो भनौँ न उसमा चाहिँ नि यो स्क्यान्डिनेभियन मुलुकहरूमा उनीहरू बचे, जापान बच्यो। जापानको उदाहरण एकदम राम्रो छ। ऊ मात्रै एउटा यस्तो गैर पश्चिमा मुलुक हो जुन उपनिवेश बनेन कहिले पनि। अब त्यसको आफ्नै लामो कथा छ, इन्ट्रेस्टिङ है। अरू सबै चाहिँ उपनिवेश, हामी पनि राजनीतिक रूपमा स्वतन्त्र भए पनि आर्थिक रूपमा त हामी उपनिवेश भइसकेका थियौँ बेलायतकै टाइममा होइन। कतिसम्म भने जुद्ध शमशेरले अन्तिमतिर दोस्रो युद्ध सकेपछि त जुद्ध शमशेर गए, त्यसपछि मोहन शमशेर होइन, अनि त्यसपछि त राजा होइन, अब यो सकियो होइन।
हजुर, राणा शासनै सकिहाल्यो।
जुद्ध शमशेरले यो फ्याक्ट्री खोल्नुपर्छ इत्यादि भनेपछि त्यहाँ बेलायतको लाइब्रेरीमा पढ्न पाइन्छ। बेलायतबाट कति 1 मिलियन पाउन्ड हो कि कति मिलियन पाउन्ड चाहिँ नि हरेक वर्ष त्यो बेला त्योभन्दा धेरै भयो थियो पैसा क्या होइन। त हाम्रो त अझ के अरे 1 रुपियाँको 16 आना, अनि कति पैसाको 20 पैसाको 1 आना के यस्तै के थियो कि होइन, 16 पैसाको 1 आना यस्तै के थियो होइन, पैसा भन्ने हुन्थ्यो। आजकल त के 10 रुपियाँ पनि यहाँ काम लाग्दैन, अहिले कोही के गर्यो भने तपाईँले 10 रुपियाँमा केही नै पाउनुहुन्न होइन। तर 1 रुपियाँको भनौँ न कति पैसा थियो होइन, त्यो पैसा 1 पैसाको 4 फोक दाम हुन्थ्यो अरे। अनि सिपाहीहरू जान्थे अरे पसलमा है, अब उनीहरू पकाएर खानुपर्ने होइन, ए तेल दे त, 1 फुक दामको तेल दे भन्थ्यो अरे क्या साउलाई। अनि साउले हालिदिन्थ्यो अरे 1 फुक दामको भने 4 पैसाको 1 भाग, 1 पैसाको 4 भाग है हाल्थ्यो। अनि सिपाहीहरू के गर्थ्यो भने यसो यसो हल्लाउने अरे कराईमा, ए मर यति मात्रै हुन्छ तेल, ल तै खा भनेर ती हालेर जान्थ्यो। अब त्यो टाँसिएको तेलमा साग साग पकाउनु पुगिहाल्यो अरे क्या उसलाई अघि भने हामीलाई स्कुलमा मास्टरले सिकाउँथ्यो कि सुनाउँथ्यो यस्ता गफ है। त त्यो पैसा होइन, त्यो श्रमिक चाहिँ नि जब पस्यो होइन, उसले चाहिँ नि ऊ श्रम बाहेक उसले के पनि गर्न सक्ने भएन। र यो कुरो चाहिँ मार्क्सले अलिअलि बुझेको थियो होइन। र हाम्रा मार्क्स बाहेकका बेलायतका समाजवादीहरू, फेबियन सोसलिस्ट भन्छौँ, जसलाई बीपी कोइरालाले ल्याएर नेपालको नेपाली काङ्ग्रेसको बीपीको समाजवाद भन्ने त्यहाँबाट आएको, त्यो मार्क्सको धारबाट होइन कि यो फेबियन सोसलिस्टहरूको धारबाट आएको हो क्या होइन। मार्क्सले चाहिँ रेभोल्युसनै गर्नुपर्छ भने तिनी चाहिँ रेभोल्युसनै गरेर चाहिँ हुँदैन, क्रान्ति गरेर हुँदैन, बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने त्यो धार थियो क्या। यो दुईवटा धार हामी कहाँ यसरी आएको है।
अनि यो जुन माओवाद, लेनिनवाद होइन, यी सबै जोडे नि यहाँ पछि मार्क्सवाद।
ए सबै पस्न चाहिँ, तर तिनलाई त्यसमा विश्वास भएन र उनले श्रमिकको लागि चाहिँ आखिर के पनि गरेन, उनको आफ्नो कार्यकर्ताको लागि गरे नि होइन, खालि कार्यकर्ता पाल्ने। र चाहिँ नि अहिले भन्नुहोस् न, एउटा इन्ट्रेस्टिङ त्यो मैले त्यहाँ टेबल राख्दै थिएँ नि तपाईँलाई पठाएको लेखमा होइन, त्यो अथकमा छापिएको, अथक मासिकमा, पञ्चायतको आखिरी 10 वर्ष, बहुदलको 10 वर्ष र यो लोकतन्त्रको 10 वर्ष हेर्दाखेरि चाहिँ त पञ्चायतको आखिरी 10 वर्ष अब बिग्रिसकेको थियो। त्यो पञ्चायतमा विकास खर्च झन्डै 70%, 65 66 कति पर्सेन्ट थियो होइन, र 2%।
67.2% औसत पुँजीगत खर्च।
तर अब साधारण खर्च भने प्रशासनिक खर्च त 17% मात्रै थियो क्या होइन।
36देखि त्यो 46को फेजमा चाहिँ नि 8.7%को चाहिँ नि औसत कर र राजस्वको भार देखियो।
अनि जबकि अहिले करको भार चाहिँ हामी 20% छ हाम्रो, त्यो
अहिले 76 81को यो सङ्घीयता कालमा त 20%, 17% मात्र पुँजीगत खर्च छ।
20%, जबकि अनि जब ठ्याक्कै उल्टो हो, पहिले विकास खर्च 70 र प्रशासनिक 17 थियो, अहिले विकास खर्च 17 भएको छ होइन। भन्नुको मतलब यिनीहरूले के गरे भने आफूलाई मार्क्सवादी, लेनिनवादी, के अरे माओवादी, बीपीका समाजवादी भन्नेहरूले है त के गरेछन् भने हामी बाँकी नेपाली उपभोक्ता, नेपाली भोटरहरूलाई शोषण रहित समाज भन्थे, शोषण सहितको समाज बनाए नि है। र त्यो शोषण गरेको भने कर राजस्व उठाएको भने त शोषणै हुने एक किसिमले होइन। त्यो कहाँ खर्च गरे भन्दाखेरि त नेपालको विकासको सट्टा होइन, यो चाहिँ प्रशासनिक खर्च, त्यो पनि केमा भन्दाखेरि आफ्नै कार्यकर्ता पाल्न भरेछन् त्यहाँ टन्नै कार्यकर्ता। अहिले सरकारले सबैलाई निकाल्छु एकैचोटि भनेको छ, त्यो बडो राम्रो काम गरे त्यो, ए सबै तुरुन्तै गर्दै हुन्थ्यो त्यो त होइन, यो त खालि कार्यकर्ता पाल्नलाई मात्रै है।
1200 प्लस राजनीतिक नियुक्ति खारेज गर्ने।
भनेपछि यो त शोषण सहितको समाज बनायो नि, आफूलाई के अरे एकदम श्रमिकलाई चाहिँ श्रमिकको चाहिँ नि ऊ गर्ने र यो गर्ने भन्ने नारामा, तर बनाए चाहिँ नि शोषण सहितको समाज, शोषण रहित होइन क्या होइन। यो ट्रेजेडीलाई यो पालि नेपाली भोटरले चाहिँ नि बुझेर चाहिँ यिनलाई घुग्रेठ्याक ल्याएको हो क्या, त्यो बुझ्नुपर्छ। अब आएका नयाँले के गर्छन् त्यतापट्टि अहिले नजाउँ होइन, यिनी राम्रो काम गरून्, यिनी हाम्रै हितमा छ, यो यिनी राम्रो हुन्, सफल हुन् भन्ने है। त के हुन्छ पछि तपाईँसित फेरि पछि एक दुई महिनापछि त्यसमा कुरा गरौँला होइन।
या प्लिज।
त यहाँ चाहिँ नि यही मुख्य कुरो चाहिँ नि यो समाज बजारले समाजलाई सेवा गर्छ कि समाजले बजारलाई सेवा गर्ने स्थितिमा पुग्यो भन्दाखेरि हाम्रो त समाजले चाहिँ नि बजारलाई, यी ठुला साहुहरू, पार्टीका चाहिँ मठाधीशहरूलाई चाहिँ नि किनेका साहुहरू देखिहाल्यो नि कसरी किनेका छन्, कस्ता साहुहरूलाई संसदमा चाहिँ यिनले चाहिँ समानुपातिकमा नोमिनेट गरे होइन। म अस्ति जोक गर्दै थिएँ, हाम्रा ठुला साहुहरू सबै गएका छन् नि त्यहाँ त होइन, चाहे माओवादी हुन्, चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, तिनले त ठुल्ठुला साहुलाई पुऱ्याएको छन् त्यहाँ है। कहाँ तपाईँको समाजवाद कहाँ गयो, माओवाद कहाँ गयो, मार्क्सवाद कहाँ गयो होइन। एउटा श्रमिक चाहिँ नेतालाई त्यहाँ माथि चाहिँ नि नोमिनेट गराएको हुन्थ्यो नि, त्यो त गर्नु भएन तपाईँहरूले, किन त्यहाँबाट खानुभएको छ पैसा होइन।
अन्त पुँजी चाहिँ त्यो चाहियो, विरोध चाहिँ फेरि त्यसैको हुन्छ त्यहाँ।
मेरो चाहिँ त्यसै गरे भनेपछि यो कुरो बुझेर अमेरिकाले, यो पनि कस्तो भयो भने अब विकासकै कुरो गर्ने हो भने हामी त्यसमा आउँ होइन, सुविकासको विकास, यो विकास भन्ने चिज चाहिँ नि यो दोस्रो विश्वयुद्धपछि आएको चलन हो यो होइन।
हजुर,
र त्यो पनि विदेशीले चाहिँ दान अनुदान इत्यादि नरम चाहिँ नि ब्याज दरमा चाहिँ कर्जा दिएर विकास हुने भन्ने गयो होइन। उनले त्यसरी विकास गरे होइन, जुन जुन मुलुक त्यसरी विकास भएको छ ती त्यसरी विकसित भएकै होइनन् होइन। युरोप त अमेरिका त कुरै छोडौँ, रुसको कुरै छोडौँ होइन, मलेसिया दक्षिण कोरिया पनि त्यसरी विकास भएन। उनीहरूले आफ्नो विकास गरे क्या, स्वावलम्बी विकास, परावलम्बी होइन।
त्यसैले उनी विकसित भए है। अब यहाँ कस्तो हुन थाल्यो भनेदेखि चाहिँ त्यो विकास त्यसरी चल्यो है। युएसएआइडी पनि, बेलायतका पनि, फरेन एडका चाहिने अनेक चाहिने दात्री निकायहरू निस्के, सबले खटन पटन हाम्रो चाहिँ तेरो देशमा यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ भने अर्थ मन्त्रालय त उनको चाहिँ त पुरै दास। कति खराब थियो भने हामी एक दुईचोटि कहिले गएको छु है अर्थ मन्त्रालयमा, यसो एउटा यस्तो नयाँ प्रोजेक्ट गर्नु पऱ्यो भने पहिलो प्रश्न के हुन्थ्यो, कुन दाताले पैसा दिने भने, ए बाबा दाताले पैसा दिनु भने हामी आफै गर्ने, आफै भने अगाडि नै कुरो नबढ्ने क्या, त्यस्तो हालत नबढ्ने।
योबाट अगाडि कुरो बढाउनु
किनभने अर्थ मन्त्रालय भने त त्यो चाहिँ नि विदेशी दात्री निकायको एउटा चाहिँ नि कार्यान्वयन गर्ने एउटा चाहिँ नि तल्लो निकाय मात्रै हो भन्ने उनले प्रमाणित गरे हुने दुर्भाग्य हो क्या नेपालको होइन। अब कसरी अहिले परिवर्तन हुन्छ त्यो अब हेर्दै जाउँ होइन। त यहाँ के भइदियो भने बिस्तारै गएर त्यो 80को दशकतिर गएपछि यो पश्चिमाहरूले पनि अब हामीले यो सिँगाने तेस्रो विश्वकालाई विकास गरेर यी साध्य छैन भनेर उनीहरूले पनि त्यहाँबाट चाहिँ हात झिक्न थाले है। त्यो बेला एउटा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने आएको थियो क्या होइन। तिमीहरूले चाहिँ आफ्नो यस्तो परिवर्तन गर्नुपर्छ, बजारलाई छोड्नुपर्छ, एनजिओलाई काम दिनुपर्छ भन्ने सरकारले हुँदैन तेस्रो विश्वको भन्नेमा त्यो सिद्धान्तमा गए। त्यो सिद्धान्त हाम्रा मार्क्सवादी, लेनिनवादी, माओवादी र बिपीका समाजवादीले अपनाए क्या, दुर्भाग्य यही हो क्या होइन। त सोभियत युनियनको पतन पनि भयो त्यसपछि एकल वर्चस्व अमेरिकाको थियो भन्ने जस्तो भयो है। अनि त्यो बेला चाहिँ अमेरिकाले ठुलो गल्ती गरे, अहिले चाहिँ इरानमा र चाहिँ यसमा देखिरहेको छ क्या, त्यो जर्ज बुसकै टाइममा र बिल क्लिन्टनको टाइममा अब हामी एकल पावर हो, हामीलाई च्यालेन्ज गर्न सक्ने कोही छैन संसारमा, सोभियत युनियन ढलिहाल्यो, त्यसैले अब हामीले जे गरे नि हुन्छ। अब हामीले त्यहाँ एउटा तिनका चाहिँ नि अर्थ मन्त्री भनौँ, सचिव जे भनौँ होइन, ट्रेजरी सेक्रेटरी भन्ने ल्यारी समर्स भन्ने थिए, तिनीसित मैले अस्ट्रियामा एउटा प्यानलमा, उनीहरूको प्यानल हाम्रो अर्कै प्यानलमा विवाद गरेका छौँ क्या। ल्यारी समर्स पछि हार्वर्डका चाहिँ नि प्रेसिडेन्ट पनि भए, पछि तिनलाई मिटु लागेर निकाल्यो पनि त्यहाँ हार्वर्डबाट, अनेक कथा छ क्या। तिनीले एउटा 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 त्यस्तै एउटा प्रयोग गरेका छन् शब्द, अमेरिकामा हामीले यस्तो युरोप अमेरिकामा चाहिँ नि हामीहरूले यो धुवाँ निकाल्ने प्रदूषण गर्ने उद्योगहरू किन राख्ने, तेस्रो विश्व अन्डर पोल्युटेड छ होइन, त्यहाँ चाहिँ नि यो प्रदूषण कम छ होइन, तिनीहरूको धेरै कम छ प्रदूषण, त्यसैले यो प्रदूषण गर्ने उद्योगहरू त्यहाँ पुऱ्याउनुपर्छ भनेका छन् है। माने यो त राम्रो कुरो होइन नि यो होइन। पुर्याए पनि दुर्भाग्य अमेरिकालाई के पर्यो, हामी त पुँजी कन्ट्रोल गरेर ब्याङ्क कन्ट्रोल गरेर सब गरेपछि त पुगिहाल्छ नि हामीलाई भने। दुर्भाग्य के भयो भने त्यो उद्योग भन्ने चिज म्यानुफ्याक्चरिङ क्यापिटल भन्छ, पुँजी फरक हुन्छ, फाइनेन्सियल क्यापिटल हुन्छ, म्यानुफ्याक्चरिङ क्यापिटल हुन्छ है। यो म्यानुफ्याक्चरिङ क्यापिटल भन्ने चिज बाहिर गएपछि पुँजी भने चाहिँ पैसा मात्रै होइन कि त्यहाँ चाहिँ त्यो मेसिन औजार इत्यादिहरू हो क्या सबै।
रिसोर्सदेखि सबै।
अब त्यो बाहिर चिनमा गयो, मलेसियामा गयो, भियतनाममा गयो, कति इन्डियामा पनि आयो होइन। अब त्यो गएपछि के हुँदो रहेछ भनेदेखि चाहिँ त सैन्य शक्ति पनि जाँदो रहेछ त्योसित, गोलीगठा त बनाउनु पऱ्यो नि। अहिले जतिसुकै गरे पनि रुसले आफै बनाइरहेछ, इरानले आफै बनाइरहेछ। अब युक्रेन चाहिँ नि र इजरायल चाहिँ अमेरिकाले भरपूर्ति नगरिकन चाहिँ त्यहाँ चाहिँ तिनी लड्न पनि सक्दैन, फरक देखियो नि होइन अहिले है। त यो उता गएपछि के भइदियो भने सन् 2008मा चाहिँ क्राइसिस आइदियो, ठुलो क्राइसिस आइदियो है आर्थिक है। अब त्यसमा पनि के भने अमेरिकाले पैसा छापेर त्यो क्राइसिसलाई अन्त एकछिनलाई गर्यो, तर त्यो पैसा छापेर अब गर्न नसक्ने स्थिति आयो। किन अब चाहिँ अमेरिकाले त्यो आफ्नो पुँजी जुन कन्ट्रोल गरेको छ त्यसको सैनिकीकरण गर्यो, तँलाई प्रयोग गर्न नदिने। अब रुसको चाहिँ 200 अरब डलर, 300 अरब डलर चाहिँ अब यो पश्चिमा ब्याङ्कमा भएको त्यो फ्रिज गरिदिएछ। अब त्यो गर्ने बित्तिकै त रुसलाई मात्रै होइन, अफ्रिकाका चाहिँ नेताहरू उनीहरू पनि हेऱ्यो भने हाम्रा नि भोलि यसले खाइदिने हो कि क्या हो भन्ने त गयो होइन। जुन उनको चाहिँ नि त्यो कस्टोडियनसिप भन्छ नि, त्यो चाहिँ जुन चाहिँ एउटा भनौँ न त्यो मान त्यो भनौँ न तपाईँको गुठीमा चाहिँ जो कस्टोडियन भएर बसेको छ उसले हेर्न पर्ने क्या, त्यो चलाइदिनु पर्ने संरचना आफ्नो नाफाको लागि होइन कि त्यो संस्था चलोस् भने त्यो कस्टोडियनसिप भन्छ। त्यो कस्टोडियनसिपबाट बाहिर गयो नि त ऊ, उसको आफ्नो निजीगत फाइदाको लागि डलरलाई नै चाहिँ नि औजार बनायो है। त्यसले गर्दाखेरि अहिले के भइदियो भने अब चाहिँ त साउदी अरेबिया, रुस, चिन आफ्नो आफ्नो करेन्सीमा व्यापार गर्न थाले। त्यो गर्ने बित्तिकै अहिले अमेरिकालाई समस्या के छ भने अब डलर छाप्न मिलेन होइन, डलर छाप्यो भने त अमेरिकामा चाहिँ भाउ बढी पनि सक्यो क्या है। त गर्दाखेरि हामी एउटा अहिले एकदम त्यो विकासको चाहिँ नि एकदम अनौठो क्रममा आएको छौँ अघि।
अब यो चाहिँ यो वर्ल्ड वाइडको सिनारी हो। अब जस्तो हाम्रो हकमा चाहिँ राजनीतिक दलहरू जसरी आइपुगे, हामी त पञ्चायतको एक चरण हेरियो, त्यो चरणमा चाहिँ अब विभिन्न अब उद्योग कल कारखानाहरू भृकुटी चाहिँ कारखानादेखि अब चाहिँ नि गोरखकाली अनेकन एक कोणबाट त्यो चाहिँ हामीले पढ्दै आइयो। अब अहिले त ती इतिहासमा सीमित भएको परिस्थिति पनि छ। तत्पश्चातको बहुदलीय कालमा त अब एक खालको त्यो बाधै बादमा अघि हामीले चर्चा गरेका बाधै बादमा रुमल्लिए। यहाँले प्रश्न पारिदिइसक्नु भएको छ कि ती आफ्ना कार्यकर्तालाई जागिर खुवाउनु बाहेक ती केही पनि भएन, ती चाहे त्यति बेलाको बेचेर भए पनि। अब अहिले चाहिँ एक खालको उत्कट चाहना यो सरकार अथवा अहिलेको यो पुस्ता जनसङ्ख्या यी सबैमा चाहिँ के छ भने हाम्रो देश चाहिँ किन पछि पऱ्यो, कहिल्यै कसैको दास भएको छैन, केही पनि भएको छैन, तैपनि हामी चाहिँ किन यी कोणबाट गएको छ। अनि हाम्रो चाहिँ यहाँनिर अब त्यसो भए हाम्रो अब दुईवटा ठुला देशको चेपुवामा हामी छौँ। उदारवाद भन्छन् के भन्छन्, अब दुईवटा ठुला देशले जे उत्पादन गर्छन् यहाँ आफू उत्पादन गरेको सामान चाहिँ नि यी काभ्रेको किसानले उत्पादन गरेको त्यो बिक्दैन यहाँ, अनि इन्डियाको मार्केटले सिधै यहाँनिर खाइराखेको हुन्छ।
बिक्दैन। हो हो।
त्यो कोणबाट हामीले खोज्ने विकास, हाम्रोमा चाहिँ नि विकासको आधारहरू कोही जलस्रोत भन्छन्, कोही पर्यटनै हो भन्छन्, हामीले पढ्दा त कृषि नै हो है भनेर पढ्दै आएको पनि हो।
ए नेपालको वन, नेपालको धन, अनेक नारा त गए।
अब यहाँनिर हामी चाहिँ कहाँनिर छौँ, हाम्रो अवस्थिति के हो त
अच्छा, हाम्रो अवस्था चाहिँ अहिले के छ भने अहिले परिवर्तनको फेरि सङ्घारमा उभिएका छौँ हामी है। अब कसरी जान्छ त्यो पछि कुरा गरौँला अहिले है। दुई चारवटा काम त अलिकति राम्रै सुरुवात गरेका छन्, काँचोपनले पनि गरे होला नि, जेसुकै होस् अलि डाइरेक्सन चाहिँ अलिअलि ठिक ठिकै चाहिँ गरिरहेछन् होइन।
भनेको सरकार अब नयाँ आइसके पछाडि, विद्रोह पछाडि यो सरकार आए पछाडि चाहिँ एक कोणबाट देखिन्छ।
अब हिँड्या छन्, अब पुग्न सक्छन् सक्दैनन् त्यो 2 महिनापछि कुरा गरौँला होइन।
भर्खर एक डेढ महिना भयो सरकार पनि।
भर्खर गएको छ, हेरौँ। अहिलेसम्म चाहिँ दुई चारवटा राम्रै काम सुरुवात चाहिँ गरेका छन् यिनले होइन, त्यो चाहिँ मान्नुपर्छ, त्यतापट्टि नजाउँ है।
हजुर
यहाँ के देखियो भनेदेखि चाहिँ नि अब मुख्य चाहिँ नि अब हामीले विकास भनेको केलाई भनेर चाहिँ पुनर्व्याख्या पहिले गर्नु पर्यो है। अब तपाईँले भन्नुभयो काभ्रेको किसानले उत्पादन गरेर, मैले त गोर्खामा देखाएको छु। गोर्खा बजारबाट 25 मिनट हिँडेर आउने गाउँबाट भारीमा आफ्नो गाउँमा उसमा बारीमा फलाएको आलु बजारमा ल्याएर बेच्न खोज्दा किसानको बिक्दैन। मिठो आलु, राम्रो आलु होइन, गोर्खामै उमारे, किनभने पन्जाबबाट आएको आलुसित प्रतिस्पर्धा गर्न नसक्ने रहेछ। अब पन्जाबको आलुले 2000 किलोमिटर चाहिँ नि डिजल बालेर आएछ, यसले आफ्नो उसमा चाहिँ नि ढाडमा बोकेर ल्याएछ। भनेपछि यो विकास कि कुविकास भन्नुहोस् त? हो, सस्तो आलु आएछ अरे पन्जाबबाट भयो, त्यो त कुविकास हो नि है। त्यसैले हाम्रो चाहिँ नि अहिले हुनुपर्ने के हो भनेदेखि चाहिँ नि यो पहिले त सुविकास के र कुविकास के भन्नेमा राम्रै वाद विवाद छुट्याउनु पर्ने स्थिति आयो है। र मेरो मान्यता यसमा के छ भनेदेखि हामीले सबै कुरा हामी आत्मनिर्भर हुन्छौँ भन्ने त्यो पनि नचाहिने कुरो नगरौँ। अहिले इमिडिएटली नेपालले यस्तो फोन बनाउँछु भन्ने त्यो चाहिँ त्यतापट्टि नजाउँ है। हामीले आधारभूत आवश्यकतामा स्वावलम्बी बन्नु पऱ्यो पहिले होइन। अब ठिकै छ, एकदम चाहिँ नि ब्राजिलबाट आएको कुखुरो खाने चाहिँ केन्टकी फ्राइड चिकनमा होइन क्या होइन। हामीले चाहिँ अब पऱ्यो भने कहिले कहिले यहीँ उहाँ लोकल कुखुरा खाउँला होइन, तर चाहिँ दाल भात तरकारी दुई साग त खानु पाउनु पऱ्यो, रोटी दुईवटा रोटी त चाहिँ दाल भात तरकारी त खानु पाउनु पऱ्यो, त्यति भए त पुग्छ नि मान्छेलाई, भोके त मर्दैन होइन।
हो, पहिला त्यो चाहिँ हुनुभयो।
एकदम विलासी चाहिँ नि उता त्यो छोडिदिउँ होइन। दोस्रो कुरो के चाहियो भने एकदम साधारण चाहिँ लुगा लाएर चाहिँ नि एकदम बस्न त पाउनु पऱ्यो। र तेस्रो कुरो छाना चाहियो, माना छाना र के अरे नाना भनेको छौँ नि होइन, त्यसमा स्वावलम्बी हुनु पऱ्यो पहिलो कुरा। अब अहिले तपाईँले भन्नुभयो होइन काभ्रेको किसानको किन बिक्दैन भन्दाखेरि यही मैले जुन अहिले जुन गलत अर्थ राजनीति भने नि है, भारतबाट ल्याएको ट्रकमा ल्याएको आलु चाहिँ ग्वाममा वीरगन्ज भन्सार या भैरवा भन्सारमा राजस्व पाइयो, त्यो बिचरो किसानले उमारेको आलुबाट त दुई पैसा राजस्व आउँदैन। हाम्रो अर्थ मन्त्रालयलाई अर्थनीतिमा त्यो पर्दै पर्दैन, योजना आएकोमा पनि पर्दैन। अब नीति ल्याउनु पर्ने हामीले त के भने हाम्रो किसानको लागि चाहिँ प्रोत्साहन गर्ने नीति के भन्दाखेरि म बारम्बार चाहिँ नि देवेन्द्रराज पाण्डेलाई कोट गर्छु, हामी सँगै काम पनि गरे हो, ग्रामीण स्वावलम्बन विकास केन्द्र सेटअप गर्दा म त्यसको पहिलो अध्यक्ष भएको थिएँ, उनकै अवधारणा हो त्यो होइन, स्वावलम्बी विकास। एक दिन कुरा गर्दा गर्दै उसले मैले धेरैचोटि यो भनिसकेँ, अब तपाईँको पनि भनेको छु कि छैन थाहा छैन है। अनि एक दिन कुरा गर्दै डाक्टर साहबले के भने भनेदेखि चाहिँ नि ए नेपालमा अर्थ मन्त्रालय छैन भने। ए डाक्टर साहब तपाईँ अर्थ सचिव पनि भए अर्थमन्त्री पनि भए के भने हो भने हो नेपालमा अर्थ मन्त्रालय छैन, राजस्व मन्त्रालय मात्रै छ अरे क्या। अर्थ मन्त्रालय भए तपाईँ हामीले जुन कुरा गरेका छौँ नेपालको कृषकको उत्पादन कसरी त्यसलाई बढाउने, कसरी बजार ल्याउने, उसलाई कसरी फाइदा हुने, नेपालको चाहिँ नि भनौँ न कामीहरूले बनाएको फालीसालीलाई अझ स्तरोन्नति गरेर चाहिँ हाम्रा चाहिँ कृषि औजार कसरी निकाल्ने, अनि यस्ता कुराहरूमा चाहिँ ध्यान दिन जान्थ्यो होला होइन। एक दिन त्यहाँ त्यस्तो कुरामा न छलफल हुन्छ, न योजना आयोगमा हुन्छ, न अर्थ मन्त्रालयमा हुन्छ, एक दिन पनि हुँदैन। खालि राजस्व कहाँबाट चाहिँ नि चुस्न सकिन्छ त्यति हो है।
त्यसैले अब उताबाट आएको लसुन, चिनको लसुन आयो भने कोदारीमा हो कि कहाँ चाहिँ नि गुवाममा भन्सार आयो है। अब मैले यहाँ मेरो छतमा लसुन उमारेर बजारमा बेच्न खोजेँ भने उसलाई दुई पैसा आउँदैन होइन। त हाम्रो गलत अर्थ राजनीतिमा हामी फसेका छौँ र फसाउने चाहिँ नि हाम्रा विकृत वामवादी भन्छु म, विकृत बीपीका समाजवादी, विकृत हाम्रा चाहिँ नि मार्क्सवादी, विकृत माओवादी। किन आफ्नो सिद्धान्त अनुसार उनी हिँडेनन् क्या, होइन होइन, नेपाली जनतालाई धोका दिए होइन, यो चाहिँ विश्वासघात गरे भनौँ, अझ शब्द प्रयोग गर्ने हो भने होइन। हामी यसमा विश्वास गर्छौँ भन्ने गर्ने चाहिँ अर्कै काम होइन। त्यसैले पहिलो काम त हामीले चाहिँ नि यो नेपालको विकासमा चाहिँ नि यो भनौँ आधारभूत आवश्यकतामा चाहिँ नि हामी आत्मनिर्भर कसरी हुने। भोलि भारतले नाकाबन्दी गर्यो भने पनि हामीलाई चाहिँ प्रब्लम छैन। हो ठिक छ, विलासी सामान नपाइएला होइन, बनारसी साडी यहाँ नपाइएला, या पाइयो भने पनि बेसरी कर लाउनुहोस्, जसलाई चाहिन्छ तिर्छ त्यसले होइन। तर साधारण लुगा त यहाँ चाहिँ उत्पादन गर्न सक्ने फ्याक्ट्री पनि खुलेको थिए एकताका होइन, स्पिनिङ मिल सिल खुलेको थिए पञ्चायतको टाइममा त, यी सबै बन्द भयो अहिले होइन। त्यसैले पहिलो त्यतापट्टि जानुपर्छ र नेपालीहरूले सकेसम्म नागरिक भएर नेपाली नागरिकले नेपालमै चाहिँ काम गर्न पाउनुपर्छ। सबैले नपाउलान् तर धेरैले त पाउनु पऱ्यो नि, नागरिक भएर यहाँ बाँच्छु भनेर चाहिँ गर्नु पऱ्यो होइन। सो त्यतापट्टि जाने सिद्धान्त, विश्वास, आत्म दृढता, आत्मसम्मान साथ हिँड्यो भनेदेखि हामी नयाँ विकास जाउँ। अनि त्यसपछि विदेशीहरूसित लाऊ कुरो गर भन्ने, अब विदेशी लगानी भन्छ। अहिले नेपाली उफ्ती तल ब्याङ्क छ हेर्नुहोस् है, नेपाली चाहिँ निले अहिले लगानी गर्न नचाहेर ब्याङ्कमा तरलता कस्तो छ, फालाफाल पैसा छ, पैसा ल्याऊ भन्दा कसैले 5%मा झरेको छैन होइन, लोन पनि मुद्दतीमा तपाईँलाई दिने 2%मा झरेको छ है।
हो, 2% हो।
पैसा छ ल्याऊ भन्दाखेरि कोही लिन किन चाहँदैन भने एक भ्रष्टाचार होइन, कसरी काम गर्ने यहाँ होइन। त्यो दर्ता गर्न जाँदैखेरि चाहिँ यति चाहिँ घुस माग्छन् कि चाहिँ त्यो साध्य पनि वडा लेभलदेखि थियो, माथिदेखि त कुरै छोडिदिनुहोस् होइन।
हजुर।
त यतातिर चाहिँ नि तरलता छ। अब नेपालीले लगानी गर्न नचाहेको ठाउँमा यो विदेशी लगानी गर्न आउँछ क्या, बेकुफ हो विदेशी? त्यो हाम्राहरूको गलत अवधारणा नै यहाँ छ क्या है। अब यो चाहिँ त्यो हाम्रो यो मेसिनरीमा, यी मन्त्रालयहरूमा त्यो सबलाई चाहिँ नबढारिकन चाहिँ नि आउँदैन। अब त्यो कसरी बढार्ने हो यिनले, अब राजनीतिक नियुक्ति त खारेज गर्न थाले होइन, अब अरू पनि कसरी खारेज गर्दै एउटा चाहिँ नि स्वावलम्बी चाहिँ नि धारणा बोकेकाहरूलाई चाहिँ कसरी ल्याएर काम गराउँछन् तिनले, अब यसमा हेर्नुपर्छ क्या। तर मुख्य कुरो चाहिँ त्यही हो, हामी चाहिँ नि आधारभूत आवश्यकतामा पहिले स्वावलम्बी हुनु पऱ्यो। बिजुलीको कुरो गर्नुमा तपाईँले बिजुली निर्यात गर्ने चिज होइन क्या। अब गलत ढङ्गमा विकास गरेका छन् त्यो अर्कै कुरा होइन, बर्खामा छालाफाल बिजुली छ अरे, हिउँदमा नपुगेर भारतबाट ल्याउनु पर्ने चिज छ होइन।
हो।
अब बुढी गण्डकी पनि अहिले चाहिँ नि लाइसेन्स दिएन अरे होइन, नेपाल सरकारले नेपाल सरकारको निकायलाई लाइसेन्स दिएन अरे बुढी गण्डकी बनाउनु, पत्याउनुहुन्छ? हिजो भर्खरको न्युज हेर्दैछु म, यस्तो पनि पागलपन हो। अब पञ्चायतले त बनायो नि त बुढी गण्डकी जस्तै कुलेखानी त बनायो नि, सबभन्दा पहिलो चाहिँ जलाशययुक्त योजना होइन, त्यो किन लाइसेन्स चाहियो? नेपाल सरकारले नेपाल सरकारको निकायलाई लाइसेन्स दिने हो। अनि खुरुक्क चाहिँ विद्युत प्राधिकरणले बनाउने बुढी गण्डकी, त्यहाँ लामो कुरो छैन, जे जे नियम छेम जे जे गर्नुपर्छ विद्युत प्राधिकरणले चाहिँ बुढी गण्डकी बनाऊ भने कहिले चिनको ठेकेदारलाई दिने, कहिले उताको ठेकेदारलाई दिने, अनि कहाँबाट चाहिँ नि शुभलाभ झर्छ भनेर बसेर यो बिगारेकै यिनीहरूले त्यसरी हो। सबभन्दा ठुलो यो त यो बहुदललाई चाहिँ नि यो भनौँ न गाली गर्नुपर्ने के छ भने पञ्चायतलाई जसुकै गाली गर्नुहोस्, पहिलो जलाशययुक्त योजना पहिलो बनाउन सधैँ गाह्रो हुन्छ, बनायो नि उसले 29 वर्षमा, यिनीहरूले 35 वर्षमा एउटा पनि बनाउन सकेन, भएको पनि गिजा लिएर राखे होइन, किनभने कमिसन खाने नाउँमा। मुख्य कुरै त्यही हो क्या, विकास गर्ने जस्तै यिनीहरूले सिद्धान्त आफ्नो त्यागे त विकासमा पनि यिनले साँच्चैको विकास होइन कि चाहिँ नि उनलाई चाहिँ नि कहाँबाट घुसाउँछ कहाँबाट कमिसन आउँछ भन्नेमा मात्रै ध्यान केन्द्रित भएको हुनाले यो बिग्रिया हो क्या। अब यो सब सुध्रेर स्वावलम्बी विकासमा हामी गयौँ, आधारभूत आवश्यकतामा स्वावलम्बी भयौँ होइन, आत्मनिर्भर भयौँ भने अनि बाँकी अरू कुरामा चाहिँ नि ल आउनु त, अब हामीलाई आइफोन पनि बनाउने यहाँ चाहिँ यतिसम्म त नेपालमा बन्छ भन्न सकिन्छ क्या होइन। र यसमा काम नभए होइन क्या पहिले पनि होइन। जलविद्युतमै पनि अड हफ्टन भन्नेले ल्याएर त नेपालमै चाहिँ टर्बाइन बनाउने, नेपालमै चाहिँ ट्रान्सफर्मर बनाउने भने त सुरु त त्यहाँबाट भयो यो पञ्चायतको टाइममा होइन।
हो, यहाँनिर चाहिँ अब अलि अगाडि चुनावभन्दा अगाडि अहिलेका हाम्रो वर्तमान प्रधानमन्त्री सडकमा ठेकेदारलाई घिसारेर हुन्छ कि कुटेर हुन्छ कि सडक बन्नु पर्यो भन्ने थियो। त्यसमा बीपीको समाजवादको सिद्धान्त बोकेका काङ्ग्रेसका तत्कालीन सभापतिको भनाइ, अहिले पनि सभापति उहाँ, गगन थापाको कि 40वटा त त्यो कानुनै संशोधन गर्नुपर्छ, हाम्रो सडक बनेर भनेर ठेकदार घिसार्दैमा हुन्छ भन्ने जे कुराहरू त्यहाँ आयो। हो, अब हाम्रो यहाँनिर चाहिँ यो पुरै कानुनै कानुनको जन्जाल मात्र त्यो रोटी अथवा जेरी जेलले चाहिँ जेललेको बनाइदिएको हो कि विकास गर्नलाई। अनि अब अहिलेको यो सरकारले चाहिँ यो 40देखि 100वटासम्म कानुनहरूलाई चाहिँ अध्यादेश मार्फत बडङ बुडुङ त्यो चाहिँ नि पुरै त्यो एउटा हुन्डरी लगाउने जे भनिरहेको छ, त्यसले चाहिँ एउटा बाटो तय गर्छ। त्यसो भए यो विकास निर्माण जे जे भन्छौँ हामीले, जे अपेक्षा गरेका छौँ त्यतापट्टि
हो, कुरो के छ भने अहिलेसम्म चाहिँ यो एउटा कुरा तपाईँलाई भनिहाल्नु, तपाईँले भनेको कुरामा म के थप्न चाहन्छु भने यो जुन भ्रष्टाचार भएको छ है, र अहिलेको सरकारले एउटै काम गरे पुग्छ, भ्रष्टाचार चाहिँ निर्मूलीकरण, म नियन्त्रण भन्दिनँ। काङ्ग्रेस एमाले त भ्रष्टाचार नियन्त्रण गरेको थिए, आफ्नो नियन्त्रणमा राखेर भ्रष्टाचार गरेको थिए, त्यो शब्द नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, मेरो नियन्त्रणमा मात्रै भ्रष्टाचार हुने फटाहरू है।
शून्य सहनशीलता भन्थे नि उनीहरू त।
भ्रष्टाचार निर्मूलीकरण गर्नमा यिनले लाग्यो भने यिनले अर्को 20 वर्ष खान्छन्, सकेनन् भने यिनी डुब्छन्, भारतको आम आदमी पार्टी जस्तै डुबे जस्तै डुब्छन् यिनी है। अब त्यतापट्टि नजाउँ। यहाँ के छ भनेदेखि चाहिँ नि मुख्य कुरो यो कानुनको यो जुन खालको जुन भ्रष्टाचार हो नि, यो गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर यहाँ यावत त्यो लिस्टै कति छ, 25-50वटा है कतिवटा छ ठुला भ्रष्टाचारहरूको भन्ने होइन, त्यो हेर्नुभयो होला होइन, त्यो अहिले रिपिट गर्नु पर्दैन छ। त्यस्ता भ्रष्टाचारहरू होइन, त्यसको समाजशास्त्रको अध्ययन त अलिकति मैले पनि गरेको थिएँ, प्रोफेसर मेरी डगलसको लागि मैले एउटा पेपर पनि लेखेको थिएँ त्यसमा है। त्यो भ्रष्टाचार, त्यस्तो भ्रष्टाचार के हो भने कानुन तोडेर भ्रष्टाचार हुँदैन क्या, त्यो प्युनले गर्ने भ्रष्टाचार हो है। त्यो लेभलमा हुने चाहिँ नि यो सफेद पोस्ट भ्रष्टाचार भनिन्छ क्या, व्हाइट कलर क्राइम। त्यो भ्रष्टाचार चाहिँ कानुनको जन्जाल पछाडि लुकेर गर्ने हुन्छ। त्यसैले कुनै पनि यो भ्रष्टाचार निवारण गर्ने आयोगले काम गर्न नसक्ने कारण त्यही हो क्या है। कहाँ कानुन तोडेको छ भने हेर्छ, कानुन कहीँ तोडेकै छैन। गिरिजाप्रसाद कोइराला भ्रष्टाचारी हुन् भन्ने त त्यसमा तपाईँ हामीलाई शङ्का छैन नि होइन। र तपाईँलाई थाहा छ एउटा कुरा, गिरिजा कोइरालाले कुनै पनि फाइलमा चाहिँ त्यो भ्रष्टाचार हुने फाइलमा सही चाहिँ गरेका छैनन् क्या, अरूलाई गराउँथे। कुरो बुझ्नुभयो होइन? तर भ्रष्ट त भ्रष्टै हुन् होइन, त्यो देखिहालेको छ कतिपय कुरामा, अरू पनि त्यस्तै। त्यसैले यो अहिले यो कानुनको चाहिँ कस्तो छ हामी कहाँ भने यो काम गर्नलाई बनेका कानुन होइनन् क्या, यही भ्रष्टाचारको जन्जाललाई कसरी चाहिँ उ गरेर चाहिँ त्यहाँ पछाडि चाहिँ लुकेर कहाँ चाहिँ भ्रष्टाचार गर्ने भनेर बनेका कानुनहरू हुन्। त्यसले काम गर्न मद्दत चाहिँ गर्दैन अहिले। र यतिवटा नचाहिने निकायहरू बनाएका छन् होइन, तपाईँले एउटा काम गर्नलाई 50वटा निकायमा गएर चाहिँ दक्षिणा बुझाउँदै हिँड्यो भने पनि तपाईँको काम चाहिँ हुँदैन यहाँ है। त्यसैले यो सब सुधार गर्न त ठुलै चाहिँ नि एउटा ऊ चाहिन्छ। हुनपर्ने गएको भदौमा जेनजी आन्दोलन भएको भोलिपल्ट 25 गते नै हुनुपर्ने थियो यो होइन। यो माथिको उपल्लो सदन पनि खारेज, संसद पनि खारेज, सबै एकचोटि गर्नु पर्थ्यो है।
हो, यहीँनिर अहिले प्रश्न के उठिरहेछ भने अब हजुर कानुनवेत्ता पनि भएको भएर यो ठ्याक्क प्रसङ्ग उठ्यो, चुस्स म यसमा जोडिहाल्छु कि सरकारले पठाएको त्यति ठुलो म्यान्डेट लिएर आएको सरकारले पठाएका कतिपय अध्यादेशहरू राष्ट्रपतिले कानुनविदहरू बोलाउने, त्यस पछाडि छलफल गर्ने, यो जारी गरौँ कि नगरौँ भनेर हिजो पार्टीका कोट लगाएका कानुनविदहरूलाई ल्याएर सोध्ने, अनि उनले दिएको सुझाव अनुसार राष्ट्रपति चल्ने, त्यो कतिपय होल्ड गरिदिने, यो आफैमा कतिको ब्रेक हुन्छ
हो होइन, यो त राजालाई गाली गर्थे, यी त राजाभन्दा त महाचौपट, राजाले यस्तो काम कहिले पनि गर्ने। राष्ट्रपति चल्ने भनेको प्रधानमन्त्रीको सल्लाहमा हो हाम्रो व्यवस्थामा होइन। यो कुनै पार्टीका चाहिने यो पार्टीका कोट लागेका हनुमानहरू तपाईँले भन्नुभयो नि, तिनको सल्लाहमा चल्ने होइन क्या। त्यसैले यो जेनजी आन्दोलनलाई बेकुफ बनाउन सबभन्दा ठुलो योगदान गरेको राष्ट्रपति रामचन्द्र पौडेल र सुशीला कार्कीले हो है। यो चाहिँ त्यो आयो, राष्ट्रपतिलाई भनिसके बडो चलाखी साथ के के गरे भन्ने आएको थियो नि उनको शब्द होइन है।
हो?
त्यो बडो जुक्ति, अब त्यो चलाखी भन्नुहोस्, बेइमानी जेसुकै भन्नुहोस् होइन, त्यही गरेर जोगाएँ मैले यो भ्रष्ट व्यवस्था मैले जोगाएँ, किन यो भ्रष्ट व्यवस्थाबाट मैले फाइदा पाएको छु, सुशीला कार्कीले फाइदा पाएको छन् भनेन हो यो होइन।
बडो जुक्तिले
र गरे पनि उनले, र आखिर सुशीला कार्की सरकार खालि हाम्रो त चुनाव मात्रै गर्ने हो, चुनाव मात्रै होइन, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने काम हो, त्यो गर्दै गर्नु भएन होइन। चुनाव मात्रै भने, अनि चुनावमा उनको आश के थियो भने यति गरेपछि त 6 महिनामा सामसुम भइहाल्छ, अनि चुनावमा फेरि एमाले काङ्ग्रेसी आउने हुन् भनेको थियो। कसो नेपाली भोटरको चाहिँ नि चेतना चाहिँ धेरै माथि पुग्यो हुनाले यिनलाई बढाएर पठाए, त्यो चाहिँ राम्रो है। तर राष्ट्रपतिले अरूको सल्लाहबाट चल्ने होइन, त्यो व्यवस्थै छैन हामी कहाँ। यो त गैर संवैधानिक, पहिले त यो सुशीला कार्कीको सरकार बनाए नै गैर संवैधानिक छ, त्यसैले यो संविधान अनुरूप र यो भन्नु बेकार छ। यो व्यवस्था चलेको छैन, यो व्यवस्था भ्रष्ट हो है, यो व्यवस्था जानुपर्ने थियो। जेनजीले पुरा लग्न सकेन, जेनजीले नसकेपछि नेपाली भोटरले अहिले दिएको छ, लगाएका छन्, यिनलाई चाहिँ बढाएका छन् है। तर कता कता चाहिँ उही बडो जुक्ति साथ चाहिँ नि फेरि यिनी षड्यन्त्रमा लागेर होइन त्यो पुरानोलाई चाहिँ ल्याउने मात्रै लागेको छन्। र त्यसमा हामी अहिले देखिसक्यौँ यो पार्टी परस्त पत्रकारहरूले चाहिँ नि अनि जे पनि त्यो सुकुम्बासीको काम पनि यो पनि जे पनि विरोध गर्दै लेख्न त थालिसक्यो नि यी सब्जी पत्रिकाहरूले होइन, त्यो चाहिँ देखिसक्यो। अब यो राजनीतिक कुरो हो। त्यसैले यसमा चाहिँ नि मैले त के भन्छु भने यो भ्रष्टाचारको कुरामा आएको थिएँ एक दुईजना यहाँ जेन्जीवालाहरू, मैले त भनेको थिएँ गर्न सकेनन् होइन, अलिअलि त गरेका छन् ठिक डाइरेक्सनमा। तर मैले के भने यो भ्रष्टाचारको कुरामा चाहिँ नि होइन, तपाईँ यो कानुनी पक्षबाट जानु भने डुब्नुहुन्छ, यो अख्तियार यता उता त्यो हुँदैन, ती नै भ्रष्ट छन्, अदालतै भ्रष्ट छ होइन, सबैलाई थाहा छ। अहिले नाम लिने हो भने कुन कुन न्यायाधीशले कति खाएको छन् भने भयो। मैले के भन्यो भने अहिले यो जेन्जीवालाहरू यो सरकारले गर्नुपर्ने के भने आह्वान गर्नु पर्थ्यो नेपाली जनतालाई, मेचीदेखि महाकालीसम्म वडा वडामा कहाँ कहाँ भ्रष्टाचार भएको छ सबै ल्याउनुहोस् बाहिर, हामीलाई, हामी अनुसन्धान गर्छौँ कति के ठिक बेठिक होइन, तर ल्याउनुहोस् भनेर राजनीतिक चाहिने अभियान चलाउनु पर्थ्यो। त्यो चलाउने बित्तिकै सब थुरथुर भएर यहाँ चाहिँ ठेगानमा आउँथ्यो क्या। अब कति त्यो आरोप जथाभावी आउला के आउला होइन, भन्नु पनि पर्छ। तपाईँले डाइरेक्टली तपाईँको नामबाट नै मैले देखाए भ्रष्टाचार भन्नु हो भने त्यसलाई हामी प्राथमिकता दिएर चाहिँ नि पहिले हेर्छौँ, बेनामी दिनु हो भने त्यो पनि लिउँ त लिउँला, तर त्यसलाई दोस्रो प्राथमिकतामा राख्छौँ। तपाईँले आफूलाई डर लाग्यो कसले के गर्ला भने होइन, तपाईँले जसले हामीलाई चाहिँ सिधा दिन्छ त्यसलाई हामी फुल प्रोटेक्सन गर्छौँ भन्नुहोस् त भोलि सिधै। त्यसपछि यो चाहिँ भ्रष्टाचारको यो अरू केही गर्नै पर्दैन, यो चाहिँ नि 2 महिनामा ठेगान लाग्छ सबै। गर्नुपर्ने राजनीतिक हो क्या, यो कानुनी बाटोबाट यी कोट लगाएका चाहिँ नि पार्टीका कोट लगाएकाहरूलाई चाहिँ सल्लाह लिएर गऱ्यो भने डुब्छ त्यो कुरो चाहिँ त्यो हो।
यो यहाँनिर अब भलै अब एक कोणबाट एउटा खालको अपेक्षा छ, हामी जुन विकासको मोडलमा छौँ, जनताको अपेक्षा पुरा गर्ने चाहनाभित्र पनि छौँ। यहाँभित्र नेपाललाई कसरी हुन्छ समृद्ध होस्, यी भ्रष्टाचार लगायतका कुराहरू सबै डाउन हुन्, यी नहुन् भन्ने पनि छ। अहिले जे यो अध्यादेश मार्फत यी 1200 प्लस राजनीतिक नियुक्तिहरू खारेजी जे कुराहरू आयो, कतिपय विश्वविद्यालयका भिसीहरूले भटाभट छोड्दै गए, रेक्टर रजिस्ट्रारहरूले पनि छोड्दै गए, र कतिपयले चाहिँ अब राजदूत नियुक्ति गरो, पछि सरकारले फिर्ता बोलायो, त्यहाँ सिंहदरबार जाने, हाजिर गर्ने, घाम ताप्ने अनि घर जाने, त्यो गरेर पनि बसिरहेको परिस्थिति छ।
बसिरह बसिरह हो,
यहाँनिर चाहिँ जे अब अहिले जस्तो खालको डोजर लगाउने, यो सुकुम्बासी बस्तीमा पनि लगायो, अन्यत्र पनि लगाउने जे होलिस्टिक
कानुनमै लगाउनुपर्छ, अब मन्त्रालयहरूमा पनि डोजर लगाउनु पर्ने स्थिति छ।
भने यो एउटा समग्र चिरफार नगरिकन चाहिँ नि यो विकासको त्यो एउटा न्यूनतम बिन्दुमा समेत पुग्न सक्ने परिस्थिति रहन्छ। त्यसो भए
छैन छैन, यो चाहिँ नि जुन जेन्जीले ल्याएको चाहिँ नि त्यसलाई अब क्रान्ति नै भनौँ होइन, म क्रान्ति भन्ने शब्द प्रयोग गर्दिनँ है, यो समाजवाद भन्ने शब्द पनि अपभ्रंशित भए जस्तै यो क्रान्ति भन्ने शब्द पनि ज्यादै अपभ्रंशित भइसक्यो, त्यो अनेक अर्थ लाग्छ है। अङ्ग्रेजीमा चाहिँ रप्चर भने चाहिँ फाटो, अगाडि र पछाडिको भन्दा एउटा फाटो त ल्याइदियो नि होइन, रप्चर होइन। अब त्यसले टुङ्गोमा कहाँ पुग्छ त्यसमा अब धेरै यिनीहरूकोमै भर पर्छ होइन, अब त्यो हेर्दै जाउँ, त्यो त आफ्नो ठाउँमा छ। त्यसैले मैले 2 महिनासम्म अहिले नबोलौँ, 2 महिनापछि बोलौँ, अब 3 महिना 100 दिन जाला होइन, त्यसपछि हेरौँ भनेको छु होइन।
हजुर, हो, हजुर,
तर यहाँ चाहिँ नि कस्तो छ भने यो डोजर लगाउनु पर्ने चाहिँ नि यो एमालेको भोट ब्याङ्क भएको चाहिँ बस्तीमा मात्रै होइन क्या, यो चाहिँ नि पार्टीहरूको भोट ब्याङ्क भएको होइन। सुकुम्बासी बस्ती भने वास्तवमा कहाँ छ भने मन्त्रालय मन्त्रालयमा छ, न्यायालय न्यायालयमा छ। न्यायालयमा नियुक्ति भएपछि गएर बल्खुमा दाम राख्न गए होइन न्यायाधीशहरूले, बिर्सिनुभयो होइन। त डोजर लाउनु पर्ने त्यहाँ छ क्या, हो त्यहाँ पनि डोजर लाउनुपर्छ मेरो भनाइ त होइन। अब यो डोजर लायो यो ठिक भएर भन्ने चाहिँ नि यो पार्टी परस्त पत्रकार, पार्टी परस्त चाहिँ नि यिनीहरूले कराउँदै गर्छन्, रोदन गर्दै गर्छन्, गर्न दिनुहोस्, त्यो केही पनि फरक पर्दैन है। तर डोजर चाहिँ नि यो मन्त्रालय न्यायालय यी अनेक चाहिँ नि यस्तामा चाहिँ त्यो डोजर चाहिँ त लाउनै पर्ने भएको छ।
त्यो एउटा होलिस्टिक चिरफार गरेर अब यहाँनिर त्यो चिरफार गर्दै गर्दा हामीले लिन पर्ने एउटा जुन देशलाई के त अब विभिन्न वादका पनि कुरा गऱ्यौँ, नेपालवाद भनेर एउटा छुट्टै सिर्जना गर्न पर्ने हो कि हुन त उनीहरूको अहिले जुन पार्टीले बहुमत ल्यायो 2/3 उसको सिद्धान्त छ, व्यवस्था यही ठिक, अवस्था मात्र बर्बाद भएको हो, अवस्था मात्र सुधार गर्ने भन्ने छ।
गलत हो होइन, त्यो गलत हो
अब यहाँ पृथ्वी पथका कुराहरू त जसले यो चाहिँ नि राज्यलाई वंश जसले चलाए अहिले आएर पनि 300 वर्ष अगाडिको पृथ्वीनारायण शाहका पथका कुराहरू पनि जोडिएका छन्। यहाँ अब यो पर्सपेक्टिभबाट हेर्दाखेरि कुन बादमा हामी जाने, कुन
होइन। जाने त हाम्रो त राष्ट्रको जगमै पृथ्वी पथ हो।
त्यही पथमा जानुपर्छ। त्यसमा चाहिँ दुई तीनवटा कुरा चाहिँ म भनिहालौँ है त। पृथ्वीनारायण शाहले के गरे त, दिव्य उपदेशै हेर्नुहोस् होइन, त्यहाँ तिनवटा कुरा चाहिँ नि उनले मूलभूत चाहिँ नि गरेका छन्। त्यो हरिप्रसाद सोडारीको किताबमा मेरो त्यो त्यसमा पनि लेख छ, त्यसमा यो मैले भनिसकेको छु है। पहिलो त नेपालमा पहिलो हो यो भेगमा जहाँ चाहिँ पृथ्वीनारायण शाहले राष्ट्र बनाए। योभन्दा अगाडि राष्ट्र थिएन है। के थियो भनेदेखि चाहिँ नि यो वीरता थियो क्या, वीरता एउटाले समात्यो होइन, लियो, अनि ऊ पछि चाहिँ उसका छोराहरूमा बाँड्ने, मल्लहरूले पनि त्यही गरे, सबैले त्यही गरे, भारतमा पनि त्यही गरे। पृथ्वीनारायण शाहले दिएनन् नि त, यो मेरो एक राज्य हो होइन, अविभाज्य भनेर आफ्ना भाइहरू छोराहरूमा बाँड्न नपाइने गर्यो, राष्ट्र बन्यो नेपालमा।
हजुर
नेपाल पहिलो यो भेगमै, अमेरिकाभन्दा चाहिँ नि 8 वर्ष अगाडि, अमेरिका भन्नुभन्दा अगाडि होइन, यो सबभन्दा ठुलो कुरो हो होइन। दोस्रो कुरा पृथ्वीनारायण शाहले के गरे भनेदेखि चाहिँ नि 4036 वर्णको फुलबारी त भने, त्यसपछि भनेको कुरा मान्छे सम्झिँदैन।
हजुर।
त्यसपछि के भन्छ त, 4036 वर्णको फुलबारी सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, मुसलमानको आफ्नो कुल धर्म, हिन्दूको आफ्नो, बौद्धको आफ्नो, जैनको आफ्नो, जो जो छन् हिन्दूमा पनि 50 थरी छन् नि फेरि त होइन। भन्नुको मतलब चाहिँ नि धर्मनिरपेक्ष भन्ने गलत शब्द जुन छ व्यवसायको चाहिँ सेक्युलरिजमलाई अनुवाद गरे, त्यो त हाम्रो राष्ट्रको जगमै रहेछ नि त। किन यो चाहिँ धर्मनिरपेक्ष भनेर हिन्दू हटाउनु पर्ने किन भनेपछि लम्पसारवादीहरू, बौद्धिक लम्पसारवादीहरूले होइन, यो पश्चिमाहरूको के के खाएका हुन्, अब त्यहाँ चाहिँ कसको के खाएका हुन् होइन, त्यसले ल्यायो। त्यो पर्दै पर्दैन थियो। हाम्रो जगमै पृथ्वी पथमै धर्म सहिष्णुता र धर्म चाहिँ नि निरपेक्षता त हाम्रो ती नै छ नि त। आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि सिद्धिने कुरो होइन। कसैले भनेको छ त जबरजस्ती हिन्दू हुनुपर्छ, त जबरजस्ती चाहिँ नि बौद्ध हुनुपर्छ भने त कसैले भनेको त छैन नि। वैष्णव वैष्णव हो, सबै सबै हो, तान्त्रिक तान्त्रिक भएर बस्छ, आफ्नो आफ्नो कुल धर्म होइन। तेस्रो कुरो पृथ्वीनारायण शाहले पृथ्वी पथमा के छ भनेदेखि यो चाहिँ नि यही जुन मैले भने नि आधारभूत आवश्यकतामा चाहिँ स्वावलम्बी हुनुपर्छ होइन। उताका सामान आयात गऱ्यो भने देश कङ्गाल हुन्छ, आफूले चाहिँ सकेसम्म चाहिँ नमुना ल्याएर भए पनि यहाँ बनाएर सिकाएर जे जे गर्नुपर्छ भनेको यो चाहिँ आधारभूत आवश्यकतामा चाहिँ हामी चाहिँ स्वावलम्बी हुनुपर्छ भने हो होइन। त यो तिनवटा कुरा मात्रै त हाम्रो त राष्ट्रको जगमै रहेछ क्या यो राष्ट्र निर्माण हुँदाखेरिको। अब त्यसलाई बिर्सिएर यहाँ 10 थरी अरू कुरा गर्न चाहिँ काम छैन। यहाँ पहिले त्यसलाई केन्द्रमा राखेर अनि बाँकी अरू चाहिँ नि देशकाल परिस्थिति अहिलेको समयमा के हुन्छ भनेर हिसाब गर्नुपर्ने हो है। अब त्यो यिनले गर्छन् गर्दैनन् हेर्दै जाउँ होइन, तर गर्नुपर्ने काम चाहिँ त्यो हो क्या है। त्यही हो समृद्धिको आधार भनेकै त्यसमा टेकेर अनि नेपाल कस्तो बन्नुपर्ने हो, हाम्रो विकास कस्तो हुनुपर्ने हो होइन, हाम्रो रहनसहन हाम्रो इत्यादिहरू कस्तो हुनुपर्ने हो भन्ने गऱ्यो भनेदेखि यहाँ कुनै समस्या छैन यहाँ है, मजासँग यो देश चल्छ।
अब जाँदा जाँदै त्यसमा टेकिने अथवा त्यसको जुन जरो हामीले समाउँछौँ त्यो समाइने जरो चाहिँ अघि नै मैले एउटा प्रश्न गरेको थिएँ कि कृषि कि पर्यटन कि अब उद्योग कल कारखाना नै खोल्ने पनि अब त्यसको फेरि अब कति हाम्रो हैसियत ल्याकत अथवा जुन उपनिवेश कसरी बनाइन्छ भन्ने कोणबाट अघि नै प्रश्न पारिदिइसक्नु भएको छ, त्यो कोणबाट जाने कि भलै यो सरकार पछाडि पनि एक खालका अन्तर्राष्ट्रिय समुदायहरूको चाहिँ विभिन्न कोणबाट चाहिँ चासो र चिन्ता पनि छ त्यसमा कि होइन हाम्रो चाहिँ अब ब्राजिल पछिको त हामी दोस्रो ठुलो जलस्रोतमा धनी देश, अब यसैबाट जाने भन्ने हो कि केबाट जाने त फेरि?
बेकारको कुरो होइन, जाने सबैबाट। जलस्रोत पनि विकास गर्नु पऱ्यो, कृषिको पनि विकास गर्नु पऱ्यो, उद्योगको पनि विकास गर्नु पऱ्यो, शिक्षाको पनि विकास गर्नु, सबै गर्नु पऱ्यो हामीलाई होइन। कुनै त्यो यो मात्रै भन्ने छैन। त्यसमा जलस्रोत भनिहाल्नुभयो, जलस्रोत भने विद्युत मात्रै होइन, सञ्चित पानी पनि हो, भण्डारित पानी होइन, खानेपानीको लागि, सिँचाइको लागि, सुक्खा समयमा सिँचाइ गर्नका लागि यावत कुरा छन्। यो सबै गर्ने। अब गर्ने कसरी भन्दाखेरि सबै केन्द्र सरकारले गर्छ भनेर गर्ने हो भने तपाईँ डुब्नुहुन्छ। गर्ने चाहिँ के हो भने यो प्रदेश भन्ने नचाहिने कार्यकर्ता पाल्ने संरचना खारेज गरेर वास्तविक विकेन्द्रीकरण चाहिँ तल गाउँ लेभलसम्म पुर्याउने हो। कस्तो भने आर्थिक विकेन्द्रीकरण, मान्छेले दिनुहोस् न, अब त्यहाँ के पाइन्छ, के हुनसक्छ, त्यहाँ बुनेर चाहिँ केही चिज निकालेर बेच्न सकिन्छ कि। म डाक्टर देवनराज पाण्डे हामीहरूले त्यो ग्रामीण स्वावलम्बन विकास केन्द्र सुरु गर्दाखेरि त्यहाँ एउटा अनौठो भएको के हाम्रो सिस्टम कस्तो भने हाम्रो मान्छेहरू गएर त्यो यसो गर भन्ने होइन क्या, गाउँमै गएर बस्ने तपाईँ के गर्न चाहनुहुन्छ भनेर चाहिँ त्यहाँ बुझेर अनि उनको चाहना अनुसार गर्ने। गोर्खाको एउटा चाहिँ नि विकट गाउँमा थियो, त्यहाँबाट कस्तो आयो भने गाउँलेहरूले त यहाँ के गर्न चाहन्छन् भन्दा केसरको फार्मिङ रे। अब केसर यति थोरै केसरको हजारौँ रुपियाँ पर्छ, त्यस्तो विकट गाउँ छ, लाउन लुगा राम्रो छैन त्यहाँ, के कुरो गर्छ त्यहाँ, तिमीहरू सिरियस कुरा गरे हो भने होइन। त्यहाँका गाउँलेहरू त्यसमा पनि बुढापाकाहरूले हामी त त्यो खेती गर्न सक्छ, हामीलाई चाहिँ अलिकति मद्दत गर्नुहोस् भन्यो। कुरो के रहेछ भने पहिले केसर त्यहाँ उमारिँदो रहेछ क्या, बिचमा खतम भएर रहेछ। ए बाबा अलिकति त्यो ठाउँ केसरलाई सुहाउने रहेछ होइन, केसर त्यहाँ उत्पादन भयो भनेदेखि उनीहरू प्रशस्तै कमाइहाल्छन् पैसा होइन। खालि चाहिँ यो बाख्रा पालन मात्र गरेर त हुँदैन, बाख्रा पालन गरेर आफू मासु खाऊ त्यो अर्को कुरो होइन। त भनेपछि तल्लो स्तरमा विकेन्द्रीकरण गरेर विकास चाहिँ ल तिमीहरू कस्तो गर्न चाहन्छौ, के हो विकास कस्तो, त्यसलाई चाहिने यो संरचनाहरू सरकारले लिने, विद्युत ल्याइदिने, बाटो ल्याइदिने, रोपवे ल्याइदिने, होइन, स्वास्थ्यको चाहिँलाई गरिदिने, यो सरकारको काम होला। तर विकास हामी यस्तो गर्छौँ, हाम्रो उद्यमशीलता यसमा कृषिमा होस्, त्यहाँ कुटीर उद्योगबाट होस्, गाउँमा यो सब गर्ने, त्यहाँ दिनुहोस् न, अनि त्यहाँबाट विकास हुन्छ क्या होइन। तर यो माथि मन्त्रालयले बसेर विकास गर्ने रे, अनि के मन्त्रालय विकास मन्त्रालय यो खोल्ने रे, यो सब बेकार कुरो हो, त्यताबाट विकास हुँदैन। हामीले विकासको मोडलै त्यहीँ, त्यसैले मैले भने यो फेर्नुपर्ने छ। अब सक्छन् सक्दैनन् हेरौँ, अनि पछि कुरा गरौँ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
जय होस्।